देखियो हैन? ल, आजको हाम्रो पार्ट भनेको चाहिँ यो डे 3 वाला पार्ट हो। यहाँबाट हामीले इन्भाइरोमेन्ट बनाउने काम हिजो भइसक्यो, ज्याङ्गो हाल्ने काम पनि भइसक्यो। अब ज्याङ्गो एडमिन गरेर यो पनि भ्याइयो, यो सबै पनि हेरियो। आज भनेको चाहिँ हाम्रो ज्याङ्गोको एप्लिकेसनको बारेमा बुझ्नु पर्यो। एप्लिकेसन भन्दा नि एप मात्रै भन्यो भने चाहिँ अलिक बेटर हुन्छ है। हाम्रो प्रोजेक्ट भनेको कम्प्लिटली एन्ड टु एन्डवाला कुरालाई प्रोजेक्ट भनिन्छ हैन। अब यो प्रोजेक्टभित्र तिमीलाई जे जे मन लाग्छ त्यो त्यो मोड्युल बनायो भने तिम्रो लागि त्यो एप हुन्छ। तिम्रो प्रोजेक्ट कस्तो छ भन्ने कुराले डिफाइन गर्छ एप के के बनाउन सकिन्छ भनेर। मैले एउटा मात्रै एप बनाएर सबै काम त्यसमै गर्छु भन्दा नि पाएँ, 10वटा एप बनाउँछु भन्दा नि पाएँ, 5वटा बनाउँछु भन्दा नि पाएँ। युजुअली चाहिँ एप कसरी बनाइन्छ भन्दा तिमीले टु do बनाउन खोजेको छौ भने टास्क भनेर एउटा एप बनाउँछौ, अनि तिम्रो अब टु do मात्रै छ भने यतिमै सकिन्छ क्या। नर्मल्ली प्रोजेक्ट हुन्छ टास्कमा क्रड ओ कम्पोनेन्ट नै हो। तिमीलाई एउटा प्रोजेक्टलाई जतिवटा कम्पोनेन्टमा बाँड्न मन लाग्यो बाँड्न पायो नि त। त्यस्तै गरेर एपलाई पनि जतिवटा मन लाग्छ त्यतिवटामा बाँड्न पाइयो। अब तिमीले अब टु डूको कुरा गरिसकेपछि टास्क भन्ने एउटा एप बनाउला, त्यसपछि तिमीलाई नयाँ रिक्वायरमेन्ट थपिएला। तिम्रो टु do चाहिँ कस्तो बनाउनु पर्यो भन्दा मल्टिपल युजरले एकैचोटि एक्सेस गर्न पाइयो या लगइन लगआउट सिस्टम भएको टु do बनाउनु पर्यो। अब तिमीले यो प्लेटफर्म जस्तो बनाउन थाल्यौ। त्यसपछि तिमीले के पनि रियलाइज गर्यौ भन्दा एउटा मान्छेले अर्को मान्छेलाई टास्क दिन मिलोस् भन्ने हो भने तिमीले यहाँ पुगेर असाइनी या यसै गरेर जो मान्छे असाइन हुन्छ त्यो मान्छेको चाहिँ नयाँ एप्लिकेसन बनाउँछौ। त्यसपछि फेरि त्यसमा ब्लगहरू थप्न पर्यो भने नयाँ ब्लग हुने एप्लिकेसन खुल्छ, बुझ्यो? ल, हरेक एप्लिकेसनभित्र हुनैपर्ने कुराहरू भनेको चाहिँ भ्युज, मोडल्स हुनैपर्छ भन्ने छैन, तर भ्युज चाहिँ चाहियो है। भ्युज चाहियो, urls.py चाहियो अनि टेम्प्लेट चाहियो। यो सबै छुट्टा छुट्टै हुनुपर्छ भन्ने छैन, तर यति फाइल चाहिँ हुन्छन् डिफल्टमै। urls.py भन्ने डिफल्टमा दिँदैन, आफैले बनाउनु पर्यो। urls.py हाम्रो प्रोजेक्टभित्र urls.py छ नि, पाइथनले हामीलाई होल प्रोजेक्टभरि एउटा मात्रै urls.py छ भनेर जसरी ट्रिट गर्छ कि हामीले चाहिँ मल्टिपल बनाउन पाइन्छ। हिजो बनाएको चेन थियो नि जुन माथि एउटा अर्को, त्यसको लागि चाहिँ यहाँ URLs, अर्कोमा URLs, अर्कोमा URLs गर्दै जानु पर्यो। हो, अघि देखाएको थिएन कि। ल, टर्मिनलमा जाऊँ, कमान्डहरू के के याद छ? ल, एक्टिभेट भयो। अब चेक गर्नलाई चाहिँ पिआइपी फ्रिज हानेर हेर्दा सकिन्छ। हो, हामीलाई चाहिनेवाला पार्ट मात्रै भएन। ल, अब हामीले सिधै ज्याङ्गो एडमिन यति मात्रै हान्यो भने सबै आउँछ। यहाँ दुईवटा हामीले भर्खर हिजो हेरेको स्टार्ट प्रोजेक्ट, आज हेर्ने चाहिँ स्टार्ट एप। स्टार्ट एप, त्यसपछि एपको नाम अब अघि भर्खर हेरे अनुसार टास्क भनेर दिन सकिन्छ। भयो। अब मैले ls हान्छु भने टास्क भन्ने नयाँ फोल्डर बन्छ। हामीले भर्खर पहिल्यै हिजोसम्म भएको यो हो, आज नयाँ थपिएको भनेको टास्क। माइग्रेसन्स भन्ने फोल्डर init.py यो हेर्दै गरौँला। init.py, admin.py, apps, models, test र भ्युज। अब init.py खाली हुन पायो। admin.py मा के गरिन्छ भन्दा यो टिपेर राख्नु पऱ्यो है। Changes to admin panel, admin प्यानलमा कुनै पनि चेन्ज गर्नुपर्ने छ भने admin.py मा लेख्ने चलन छ है। त्यस्तै गरेर apps.py भनेको हामीले छुने होइन, ज्याङ्गोभित्रको इन्टरनल मेकानिजमको लागि हो। अनि models.py मा हामीले database in object oriented format भन्दा हुन्छ। डेटाबेसलाई हामीले क्लासेस बनाएर बनाउने। कम्प्लिसन अफ गरिदिउँ। ल, त्यसपछि test.py मा चाहिँ हामीले वेबसाइटलाई चाहिँ कसरी बनाइन्छ भनियो भन्दा हिजो भ्युजहरू हुन्छ, फङ्सनहरू हुन्छ भन्यो होइन। युनिट टेस्टिङमा चाहिँ एउटा फङ्सन छ भने त्यसको फङ्सनालिटी टेस्ट गर्नलाई एउटा टेस्ट लेखिन्छ। यहाँ पनि फेरि क्लासवालै कोड हो, क्लास बेसमै अब्जेक्ट ओरिएन्टेड कोड नै हो। एउटा मेन क्लास हुन्छ। मैले टास्कभित्रको क्रिएसन टेस्ट गर्न पऱ्यो भने क्रिएसन, टास्क क्रिएसन भनेर क्लासको नाम दिन्छु, त्यहाँभित्र मल्टिपल फङ्सनहरू दिन्छु, मेथडहरू।
भ्यू र एउटा भ्यूको लागि एउटा टेस्ट लेख्नेवाला प्रोसेसलाई नै युनिट टेस्टिङ भनिन्छ। हामीसँग चाहिँ ज्याङ्गोभित्र टेस्ट भन्ने मोड्युल छ, यसमा टेस्ट केस हुन्छ। टेस्टिङले कसरी काम गर्छ भन्दा तिमीले उता भ्युजमा गएर एउटा क्रिएट टास्क क्रिएट गर्ने कोड लेख्यो अरे होइन। यो फङ्सन कल हुँदाखेरि एक्सपेक्टेड आउटपुट के हो? एउटा भनेको टास्क चाहिँ डेटाबेसमा क्रिएट हुनु पर्यो। सेकेन्ड आउटपुट भनेको चाहिँ स्ट्याटस कोड। हिजो मैले स्ट्याटस कोड एउटा भनेको थिएँ, 200को लाइनमा आउँछ। 201 भनेको चाहिँ क्रिएटेड। अब मैले टेस्ट केस कसरी लेख्छु भन्दा टास्क क्रिएट गर्नेवाला लाइनलाई कल गरिदिन्छु सिधै, टास्क अन्डरस्कोर क्रिएट भनेर कल भन्दा नि मलाई चाहिँ टास्क अन्डरस्कोर क्रिएट भन्ने जुन युआरएल हुन्छ यो युआरएलमा मैले एकचोटि सिग्नल पठाउँछु या रिक्वेस्ट पठाउँछु। त्यसपछि मैले डेटाबेसमा गएर यो भएको छ कि छैन चेक गर्छु, यो भएको छ कि छैन चेक गर्छु। अनि चेक गर्ने कोड चाहिँ एसर्ट ट्रु, एसर्ट ल ट्रु, यस्तो खाले कोड हुन्छ। यसको मिनिङ पनि बुझाउँछु म। Assert equal status code comma 201। हामीले कस्तो गरिन्छ भन्दा यो टास्क क्रिएटेड भनेर जसरी निकालियो नि यसको भ्याल्यु चाहिँ ट्रु आएको छ भने यो फङ्सन चल्छ होइन, नर्मल्ली चल्छ, केही पनि प्रब्लम आउँदैन। यहाँ एसर्ट ट्रु छ, यसको मिनिङ चाहिँ के भन्दा यहाँभित्र दिएको प्यारामिटर ट्रु हो भनेर भनेको हो कि यो लाइनले चाहिँ चेक गर्ने नै यति हो। अब यहाँभित्र ट्रु भएको छ भने प्रब्लम आएन, चल्यो। तर यहाँ फल्स भयो या नन भन्ने अरू केही आयो भने यो लाइनले इरर आउँछ अनि सिधै के भन्छ भन्दा टास्क फेल्ड भनिदिन्छ। अनि यहाँ सेकेन्ड लाइनमा चाहिँ एसर्ट इक्वल भन्ने छ। एसर्ट इक्वलको मिनिङ चाहिँ यसलाई मैले दिएको यो फर्स्टवाला स्ट्याटस कोडवाला प्यारामिटर र मैले आफैले दिएको 201 वाला प्यारामिटर दुइटैको भ्यालु सेम हुनु पऱ्यो कि। यही कुरा अचिभ गर्नलाई मैले इफ लेख्न नि पाउँछु है। If status code equals to equals to 201 भनेर लेखेँ भने मैले यहाँभित्र रेज इरर भनेर लेख्न पऱ्यो। इरर रेज गर्ने काम चाहिँ यसले आफै गरिदिन्छ, त्यही भएर यो फङ्सन प्रिफर गरेको हामीले। तिमीले इफ लगाएर गर्छु भन्दा नि पायो है पाउन चाहिँ। टेस्ट केस भनेको युनिट टेस्टिङ भनिन्छ। त्यसपछि आउँछ भ्युज, यहाँभित्र हुने भनेको फङ्सन्स एन्ड क्लासेस। हामीले क्लासवाला हेरिन्न, फङ्सनवाला मात्रै गरिन्छ। त्यसपछि अब एउटा फाइल बनाउनु पर्यो urls.py। अबबाट कोडिङ चाहिँ सुरु भयो भन्दा हुन्छ है। ल, टास्कभित्र युआरएल बनाइयो, हाम्रो डिस्प्याचरले settings.py मा आउँछ, युआरएल कन्फ भन्नेवाला पार्टमा जान्छ, यहाँबाट यो फाइल खोल्छ, यहाँभित्रबाट पाथहरू पढ्न थाल्छ। अब यहाँभित्र मात्रै पढेर तलसम्म त पुगिँदैन, यहाँबाट तलसम्म जाने एउटा बाटो बनाइदिनु पर्यो। त्यसको लागि इम्पोर्ट गर्नु पर्यो। पाथसँग नै एउटा हुन्छ इन्क्लुड भन्ने फङ्सन। ल, यो इन्क्लुडको मिनिङ चाहिँ अब पहिला सुरुमा एडमिनवाला पाथ पढ्छ, कुनैसँग नि म्याच भएन भने यो लाइनमा गयो। यो लाइनमा चाहिँ अगाडिपट्टि यो खाली राख्नुको मिनिङ जे आए पनि यहाँभित्र पुऱ्याइदिए भनेर भनेको। अब मेरो पाथमा स्ल्यास टास्क आउँछ भने मात्रै भित्र जाने हो भने यहाँ यसरी लेखिदिनु पऱ्यो। अब योभन्दा बेटर प्र्याक्टिस भनेको हरेक फाइलमा पुऱ्याइदियो भने ठिकै हुन्छ, त्यति धेरै इन्टेन्सिभ पनि हुँदैन। यसरी राखिदिएपछि कन्ट्रोल क्लिक मेरोमा गर्न मिल्छ, तिम्रोमा नमिल्न पनि सक्यो। क्लिक गऱ्यो भने चाहिँ यो खुल्छ। ल, यो ठाउँमा खुल्यो भने फेरि यत्तिकै मैले रन गरेँ भने त्यहाँ केही पनि आउँदैन, प्रब्लम आउन थाल्छ है। किन भन्दा urls.py मा युआरएल प्याटर्न्स भन्ने लिस्ट खोजेकै हुन्छ कि। मलाई केही पनि यहाँ राख्नै छैन भने पनि मैले एटलिस्ट युआरएल प्याटर्न्स भनेर खाली लिस्ट भए नि बनाइदिनु पर्यो। भयो। ल, यहीँभित्र गएर अब भ्युजमा अहिले नै नजाऊँ, एउटा फङ्सन बनाऊँ, इन्डेक्स भन्ने फङ्सन बनाउँछु। युआरएल चाहिँ बनाइदिएँ मैले यसलाई। रिक्वेस्ट भन्ने प्यारामिटर लियोस् यसले, अनि माथि गएर from django.http import http response। यो टेम्प्लेटिङ इन्जिन पनि नबोलाउने, केही पनि नबोलाउने, सिधै युआरएलबाट भ्यूमा म्याप गर्नेहरूलाई चाहिँ यसले रिटर्न गर्ने बेलामा रिटर्न HTTP रेस्पोन्सको एउटा अब्जेक्ट, यहाँ चाहिँ h1 मा हेलो वर्ल्ड, ए होइन h1 मा हेलो देखाओस्, p मा चाहिँ वर्ल्ड लेखोस्। यो कोड त बुझ्छौ होइन, HTML कै कोड हो। यति बनाइदिइसकेपछि अब मैले इन्डेक्स भन्ने फङ्सनलाई एउटा प्यारामिटर दिन्छु भने मलाई रेस्पोन्सको रूपमा HTTP response भन्ने क्लासको अब्जेक्ट दिन्छ। त्यो अब्जेक्टमा चाहिँ HTML को कोड लेखिएको छ। अब मैले हिजोको ब्लक डायग्राम याद गर्ने हो भने डिस्प्याचरलाई चाहिने पाथ हो, त्यसपछि फङ्सनको नाम या भ्यूको नाम। अब हामीले पाथ बनाउन बाँकी छ। पाथ बनाउनको लागि फेरि यहाँ गएर यो ठाउँ यो यसलाई इम्पोर्ट गरे नि भयो, यहाँ लगेर इम्पोर्ट राखिदिएँ। पाथ भन्ने फङ्सनमा कल गर्नलाई मैले प्यारामिटरहरू दिन्छु। सुरुमा खाली प्यारामिटर, सेकेन्डमा चाहिँ इन्डेक्स भनेर लेखिदिएँ। अब टर्मिनलमै गएर उताको यो निकाले नि भयो, यहाँ गएर गरे नि पाइयो है त। यहाँबाट चाहिँ म एक्जिट हानिदिन्छु, VS कोडमै बसौँ। अब यहाँ अब फेरि अगाडिपट्टि ब्राकेट छ होइन, मैले के जानेर सोर्स venv bin activate. ल अब मैले कमान्ड या पाइ रन सर्भर रन गर्नको लागि कमान्ड भनेको पाई manage.py अनि रन सर्भर। ल यहाँ चाहिँ प्रब्लमहरू देखाउँछ है, रेड कलरमा आउँछ इररहरू, यसलाई चाहिँ इग्नोर गरिदिएँ मैले। अनि लास्टतिर यो उस वार्निङ पनि आउन थालेको छ अहिले, use production ASCI WSCI server instead भनेको छ, हाम्रो लागि चाहिँ इग्नोर गर्दा हुन्छ। ल रन सर्भर गरियो, सबै कुरा गरियो। अब हामी ब्राउजरमा गएर लोकल होस्ट 8000 भनेर इन्टर हान्छौँ भने मैले अघि पठाएको कुरा यहाँ आइसक्यो, आयो। ल आयो भने अब हामीले के नयाँ कुरा नयाँ नयाँ कुरा गरेर जाउँ। यहाँ चाहिँ पुगेर हामीले के गरौँ भन्दा अर्को सेम फङ्सन बनाऊँ, सिमिलर, नाम चाहिँ डिफ्रेन्ट। यो फङ्सनको नाम चाहिँ फेरि मेरोमा त अचम्मैको छ कि ग्रिट भनेर राखिदिउँ। ल त्यो राखिदिने बित्तिकै तल गएर नयाँ पाथ बनाउनु पर्यो, कमा पाथ, यहाँ गएर चाहिँ ग्रिट लेखौँ, लास्टमा ब्याक स्ल्यास चाहिँ राखेको राम्रो हुन्छ, कमा ग्रिट भनेर लेखिदिउँ। यो त अघि जे गरियो सेम कुरा। ल अब यति लेखिदियो भने केही प्रब्लम छैन। तिमीलाई हेलोवाला पार्टमा जान छ भने होम पेजमा आउँछौ, ग्रिटमा जान छ भने स्ल्यास ग्रिट भनेर लेख्छौ होइन। अब हाम्रो केसमा के थियो भन्दा रिक्वायरमेन्ट ग्रिट पछि स्ल्यास पछि हरि भन्ने आएको छ भने यहाँ हरि आओस् भन्ने छ है। अब हामीले यो अचिभ गर्नलाई एउटा एकदम इनएफिसियन्ट तरिका भनेको चाहिँ यो कन्ट्रोल बी पनि हानिदिउँ, यहाँ लास्टमा हरि भनेर थपिदिउँ, अनि यहाँ पुगेर चाहिँ हरि लेखिदियौँ भने हामीलाई चाहिने रिक्वायरमेन्ट मिट हुन्छ, हरि हान्दा हरि आयो। तर फेरि के मिट हुँदैन भन्दा हरि जस्तै रामलाई नै यही चाहिएला, राम हान्दा फेरि भेट्दिन्न। अब हामीले यसलाई फिक्स गर्नलाई यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेर यहाँ राम थपेर यसरी बसेर चाहिँ भएन। हामीले के भनिदिन पर्यो अब भन्दा यो वाला पार्टलाई, यहाँभित्रको यो पार्टलाई चाहिँ एउटा भेरिएबल हुन्छ यहाँ भनेर भनिदिन पर्यो। त्यसको लागि दुईवटा एङ्गुलर ब्राकेट दिन पर्यो। यहाँभित्र तिमीले जे लेख्छौ त्यो चाहिँ प्यारामिटरको नाम हुन्छ। मैले यहाँ नेम लेखिदिएँ। यो नेम लेख्ने बित्तिकै यो रिक्वेस्ट भन्ने पार्टमा पछाडि नेम भन्ने प्यारामिटर थपिन्छ। हाम्रो डिस्प्याचरले यो भेरिएबल हो भनेर बुझ्छ, ग्रिडमा पठाउनु पर्छ भनेर नि बुझेर पठाइदिन्छ। ल अब हामीले यहाँ यति गरेपछि एफ स्ट्रिङ बनाएर यहाँ नेम लेखिदियौँ भने हामीलाई चाहिएको बिहेभियर आउने भयो। कर्ली ब्राकेट राख्न पर्यो, बिर्सेको मैले। ल अब यसलाई रिफ्रेस गर्दा राम लेख्दा राम, श्याम लेख्दा श्याम। अब मेरो नेमको चाहिँ कस्तो टाइपको डेटा हुन्छ नेममा, एसटिआर भनेर टाइप हिन्ट दिएँ भने अब चाहिँ स्ट्रिङलाई मात्रै यहाँ म्याप गर्छ यसले है। पाइथनमा चाहिँ टाइप हिन्टिङलाई धेरै सिरियसली लिँदैन, तर ज्याङ्गोमा चाहिँ यो वाला पार्टमा टाइप हिन्टिङ दिन्छ हामीलाई।
एकचोटि यसलाई चेक पनि गरौँ। ग्रिड श्याम भन्दाखेरि आएको छ, अबाउट भन्दाखेरि अबाउट पेज आइरहेको छ। त्यस्तै गरेर नाम पनि लियौँ हामीले, त्यसपछि एज पनि लियौँ, हेलो नाम, त्यसपछि you're age years old लेखिदियौँ भने ग्रिट श्याम 45 हान्यौँ भने 45 आयो, बुझिहाल्यो। अब यहाँ 45को ठाउँमा HI high भनेर लेख्न खोज्यो भने प्रब्लम आयो, किन भन्दा यहाँ इन्टिजर टाइपको टाइप हिँड्छ, हामीलाई 404 दिन्छ। अहिले हामीले यो जुन गऱ्यौँ नि यो वाला पार्ट, यसलाई चाहिँ डाइनामिक URL भनेर भनिन्छ, डाइनामिक राउटिङ पनि भनिन्छ, डाइनामिक URL भन्दा नि भयो। अनि अब हिजो हामीले हेर्दाखेरि एउटा स्लग भन्ने देखेको थियौँ नि, त्यो पनि एक्सेप्ट गर्छ यसले। अहिले हामीले यो जुन जुन गरियो यसमा यति भनेको URL dot पाइयो, यो लाइन र यो तिनवटा तलपट्टिको लाइन, यो भनेको चाहिँ भ्युज हुन्। लाइन नम्बर 2 देखि 10 सम्मको भ्यू हो। मैले यसलाई त्यही भएर कट गरेँ अनि views.py लगेर पेस्ट गरिदिएँ। त्यसपछि यहाँ फेरि चिन्दैन भन्न थाल्छ। यहाँ इरर आएपछि अब यसलाई फिक्स गर्नलाई फ्रम, अब हामीले इम्पोर्टिङ सिक्न पर्यो, कन्ट्रोल बी हानौँ। हामी अहिले URL.py छौँ। हामीलाई चाहिने इन्डेक्स, ग्रिड र अबाउट भन्ने फङ्सनहरू views.py छ हैन। दुइटै फाइलको प्यारेन्ट सेम छ टास्क भनेर, त्यही भएर हामी URL भ्यूसम्म पुग्नलाई टास्कबाट बाहिर निस्किन परेन। सिधै के गर्न पाइन्छ भन्दा from dot views import star भनेर लेख्थ्यौँ भने सबै कुरा इम्पोर्ट गरिदिन्छ। तर यो गर्दा के प्रब्लम आउँछ भन्दाखेरि तिम्रो views.py कतै पाइथनको केसमा है कतै टेम्प भन्ने भेरिएबल बनाएको छौ, 56 लेखेको छौ भने यहाँभित्र पनि टेम्प एभाइलेबल हुन्छ कि एस्ट्रिक गरेर लेख्दाखेरि होइन। सबै कुरा हाल भनेपछि त सबै कुरा हालिन्छ, यसले भेरिएबल नै हाल्छ, फङ्सन नै हाल्छ, क्लास, अब्जेक्ट सबै हालिदिन्छ। अब यो बिहेभियर रोक्नलाई एउटा भनेको चाहिँ यसरी यो एस्ट्रिक नलगाइदिने, जे जे चाहिएको छ त्यही त्यही index comma greet comma about, एउटा अप्सन त यो भयो होइन। तर यो फेरि यता नि लेखेँ उता नि लेखेँ मेन्टेन गर्न ज्याउ हुन्छ। योभन्दा बेटर भनेको चाहिँ यहाँ मैले अल इक्वल्स टु भनेर लिस्ट बनाउँछु, यसमा इन्डेक्स ग्रिड अबाउट भनेर लेखिदिएँ भने यो फाइलबाट चाहिँ कसैले एस्ट्रिक लेखेर इम्पोर्ट गर्न खोज्छ भने इन्डेक्स भन्ने आइडेन्टिफायर जान्छ, ग्रिड भन्ने आइडेन्टिफायर जान्छ, अबाउट भन्ने आइडेन्टिफायर जान्छ, अरू कुरा केही पनि जाँदैन। बुझ्यौ? ल, यो वाला पार्ट ज्याङ्गोमा चाहिँ धेरैकोमा देखिँदैन, लेखियो भने चाहिँ मिनिङ बुझ है यसको। एस्ट्रिक स्टार भनेको नि अलवाला डन्डर भन्ने भेरिएबल हो। ल, यो चाहिँ यही भयो। अब हामी केमा जाऊँ भन्दा टेम्प्लेटिङ इन्जिनतिर जाने कि डेटाबेसतिर जाने? MVT भनेपछि मोडलबाटै सुरु गर्दा हुन्छ है। ल, हाम्रो मोडलमा कस्तो खाले मोडल सोचिएको छ भन्दा एउटा टास्कवाला मोडल सोचिएको छ। अब डेटाबेस डिजाइनको पार्टमा पुग्यो। टास्कभित्र के के हुन्छ? हामीले बनाउनेवाला प्रोजेक्टले चाहिँ टास्कहरू टुडुवाला काम गर्छ भनियो। टास्कभित्र एउटा टाइटल हुन्छ, त्यसपछि डिस्क्रिप्सन हुन्छ, त्यसपछि टास्कको चाहिँ is completed भनेर भ्याल्यु राखौँ। Is completed true छ भने टास्क कम्प्लिट भयो, छैन भने टास्क कम्प्लिट भएको छैन। यो भयो भने अब अरू के थप्न सकिन्छ? टास्क कसले बनाएको थप्न सकिन्छ हामीले, हैन? हाम्रोमा अब ज्याङ्गो भन्ने बित्तिकै युजरको लजिक पनि दिन्छ, भनेपछि युजर पनि यहाँ राखिदियो भने हामीलाई धेरै ठुलो चेन्जेस गर्न चाहिँ परेन, युटिलाइज गर्न सकियो। क्रिएटर चाहिँ असाइन गरिदिने मान्छे भयो, यहाँ असाइनी भनेर राख्न सकियो। क्याटेगोरी राख्न सकिन्छ, 3-4 वटा क्याटेगोरी हार्ड कोड गरेर राखिदिने। अब मलाई यो कुरा बनाउनु पऱ्यो भने जान्छु तल पाइथनको क्लास बनाउँछु, टास्क। यति क्लास बनाएर मात्रै नै हुँदैन, एउटा रिक्वायरमेन्ट के छ भन्दा जुन यहाँ मोडल्स लेखिएको छ यो मोडल्सभित्र मोडल भन्ने एउटा क्लास हुन्छ, क्यापिटल एमवाला मोडल। यहाँ गएर बल्ल मैले टाइटल भनेर दिन पाएँ, डिस्क्रिप्सन लेख्न पाएँ, is completed भन्न पाएँ, क्रिएटर, असाइनी, क्याटेगोरी सबै दिन पाएँ। अब टाइटलको टाइप के हुन्छ भनेर हेर्नलाई मोडल्सवाला पार्टमा गएर क्यार फिल्ड बेस्ड हुन्छ, म्याक्स लेन्थ 30। यो तिमीलाई कुन कुन फिल्ड छ भन्ने थाहा भएन भने चाहिँ सिधै मोडल्स डट भन्ने एउटा फिल्डको नाम देऊ, त्यसपछि कन्ट्रोल क्लिक गरेर फाइल खुल्यो। यहाँभित्र हेऱ्यो भने सुरुमा फिल्ड भन्ने क्लास छ एकदम लामो, त्यसपछि बुलियन फिल्ड भन्ने छ, क्यार फिल्ड भन्ने छ, comma separated integer field, date time check mixing भयो, डेट टाइम फिल्ड, त्यसपछि date time field, time field भन्ने नि हुन्छ, डेसिमल फिल्ड, फ्लोट फिल्ड पनि छ होला, duration field, email field, file path, float field, integer field, IP address field, big integer field, generic IP address, null boolean, सबै फिल्डहरू यहीँ छन्। एक्स्ट्रा प्याकेजेस हाल्छौ भने नयाँ नयाँ फिल्ड पनि थपिँदै जान्छ। हामीलाई अब यो टाइटल, यो चाहिँ डेटाबेसको भ्यारक्यार जस्तो हो। क्यार फिल्ड भनेको चाहिँ भ्यारक्यार भनेको एरे हो नि त एउटा। अब हामीलाई एरेमा रहेर डिस्क्रिप्सन राख्दा फेरि राम्रो हुँदैन, त्यही भएर टेक्स्ट फिल्ड बनाइदिउँ, जति पनि अटाउने भयो। इज कम्प्लिटेडमा चाहिँ मोडल्स डट बुलियन फिल्ड। अब सुरुमा के अरे टास्क क्रिएट भएको छ भने डिफल्ट भ्याल्यु फल्स हुन्छ। अब क्रिएटरको लागि फरेन की लगाउनु पऱ्यो है। फरेन की भनेको थाहा छ होइन, एउटा टेबलले अर्को टेबलको प्राइमरी कीवाला फिल्डलाई रिफर गरिरहेको हुन्छ। ज्याङ्गोमा फरेन की लगाउनको लागि फ्रम, अब फरेन की कोसँग लगाउने भन्ने कुरा छ, हामीलाई ज्याङ्गोले युजर मोडल दिएको छ, त्यो युजर मोडलसँग फरेन की लगाइदिने। From Django dot contrib dot auth dot models import user भनेर लेखिदिनु पऱ्यो। Models dot foreign key, foreign key कोसँग लगाउने भन्दा माथि जुन इम्पोर्ट गरियो युजर त्योसँग लगाउने। त्यसपछि अन डिलिटमा मोडल्स डट क्यास्केड, असाइनीमा पनि मोडल्स डट फरेन की, यसलाई नै कपी गरिदियो भने हुन्छ।
यो ज्याङ्गोको यो उस भनेको के भनेको?
ज्याङ्गो यो वाला पार्ट हामीलाई ज्याङ्गोले युजरको लागि चाहिने डेटाबेस पहिले दिएको छ, त्यो डेटाबेस बुझाउनको लागि ज्याङ्गोले पनि यस्तै क्लासवाला कोड लेखेको छ कि। मोडल्स भन्ने फाइलमा खोलेर हेऱ्यो भने क्लास युजर भनेर एउटा क्लास देख्छौ। ज्याङ्गोले पनि हामीले जसरी नै कोड लेखेर दिएको हो कि हामीलाई ज्याङ्गोभित्र। ल अब क्याटेगोरीको केसमा मोडल्स डट टेक्स्ट फिल्ड नै राखौँ, नत्र टेक्स्ट फिल्ड यहाँ चाहिँ चोइसेस इक्वल्स टु भनेर बनाउनु पर्यो। माथिपट्टि कतै गएर बाहिरै बनाऊँ, क्याटेगोरी चोइसेस भन्ने भेरिएबल बनाऊँ। यसको टाइप चाहिँ लिस्ट अफ टपल हुन्छ। एउटा टपल, दुईटा टपल, तिनवटा टपल, चारवटा टपल राखौँ। फर्स्ट टपलमा चाहिँ सुरुमा के अप्सन राख्ने क्याटेगोरीवाला पार्टमा के के देखाउने क्याटेगोरीमा पेन्डिङ बनाउन सकिन्छ। ल पेन्डिङ पछि यहाँ पी भनेर राखिदिउँ ल, त्यसपछि कम्प्लिटेड भनेर सी भनेर राखौँ, त्यसपछि फेल्ड भनेर पनि राखिदिउँ ल एउटा एफ भनेर तलपट्टि चाहिँ नचाहिने बनाइदिउँ। अब हाम्रो कसरी काम गर्छ यसले भन्दा हामीले एडमिन प्यानल या फ्रन्ट एन्डतिरबाट हेर्छौँ भने पेन्डिङ भनेर देख्छौँ, देख्ने बेलामा डेटाबेसमा चाहिँ पी भनेर सेभ हुन्छ है। अनि कम्प्लिटेड भनेर देख्छौँ हामीले पढ्ने बेलामा एडमिन प्यानलतिरबाट हेर्दा कम्प्लिटेड देख्छौँ, डेटाबेसभित्र सी मात्रै हुन्छ क्या।
डेटाबेसमा चाहिँ अब यहाँ पिसी राखिदियौँ भने यसले डबल मेमोरी खाने भयो जस्तो हुन्छ कुरा, डबल स्टोरेज, यति मात्रै राखिदियो भने सकियो भयो। ल, चोइसेस इक्वल्स टु वाला पार्टमा क्याटेगोरी चोइसेस
अर्जेन्ट टाइपको।
के टाइपको? ए हामीले त क्याटेगोरीमा पेन्डिङ सेन्डिङ राखेछौँ है। अर्जेन्टमा यो भयो, अरू के हुन्छ होला? नर्मल राख्थेँ नि, अर्को इम्पोर्टेन्ट भनेर राख्थ्यौँ, इम्पोर्टेन्ट, नर्मल र अर्जेन्ट। पछि यिनीहरूको कलर पनि चुज गरौँला, UNI। ल, अब कन्ट्रोल जे हानौँ। अब हामीले अहिले जुन कोड लेख्यौँ यो कोड केमा छ हाम्रो? यो भर्खर जुन लेख्यौँ नि, डेटाबेस बनायौँ नि, यो डेटाबेस केमा छ? अहिले त मोडल डट पाइमा छ, डेटाबेस नै होइन कि, यो क्लास मात्रै बनाएर छोडिदिएको हामीले। अब हाम्रो डेटाबेस बनाउने काम चाहिँ ओआरएमले गर्छ। ओआरएमले चाहिँ कसरी काम गर्छ भन्दा सुरुमा हामीले क्लास बनाइन्छ, या models.py भित्र गएर क्लास या अब्जेक्ट ओरिएन्टेड डेटाबेस बनाइन्छ, अब्जेक्ट नै बनाएको, क्लास बनाएको। त्यसपछि हाम्रो ओआरएमले reads models.py file and creates a migration file।
अलिकति उसमा के माथिको यो हुन्छ नि, यो फरेन की लगाएर
के अनडिलिट भनेको कस्तो? यो फरेन की त बुझेछ होइन? फरेन कीमा चाहिँ एउटा युजर हुन्छ, मल्टिपल टास्क हुन्छ होइन यसको केसमा। अब तिम्रो युजर राम भन्ने छ, उसलाई तिमीले 5वटा टास्क दिएको छौ, रामसँग रामले चाहिँ कम्पनी छोडेर गयो भने तिमीले युजर त डिलिट गर्नु पऱ्यो रामलाई। राम फाल्दा फेरि यिनीहरूको त के छ फेरि, यिनीहरूले त रामको आइडीतिर देखाएर बसेको छन्। अब राम फालियो, रामको आइडी सेभ भएर बस्यो भने यिनीहरूले कसलाई पोइन्ट गरेको हुन्छ त नि? सुरुमा राम भनौँ, यो वाला फिल्ड चाहिँ नल हुन्छ क्या त्यस्तो केसमा। अनि ज्याङ्गोमा चाहिँ कुनै पनि फिल्डलाई नल बाई डिफल्ट हुँदैन कि, नल राख्ने हो भने हामीले म्यानुअली भन्नु पऱ्यो। त्यही भएर हामीलाई यो अनडिलिटले के गर्छ भन्दा युजर जुन बनाएको छौँ, युजरसँग फरेन की लगाएको छौँ, युजरभित्रको जुन अब्जेक्टलाई देखाएको छ त्यो अब्जेक्ट डिलिट भयो भने के गर्ने? क्यास्केडको मिनिङ चाहिँ राम डिलिट हुन्छ भने उसको टास्क पनि डिलिट हुन्छ, बुझ्यो होइन? क्यास्केड जस्तै अरूहरू पनि छन्। क्यास्केड प्रोटेक्ट, प्रोटेक्ट भनेको चाहिँ रामको टास्क कम्प्लिटेड भएको छैन या यस्तो केही छ भने रामलाई डिलिट गर्न नदिने। अर्को रेस्ट्रिक्ट, अर्को सेट, राम हट्यो भने अरू मान्छेलाई आफै असाइन गरिदिने, यो लजिक पनि लेख्न मिल्छ। Set null, set default, do nothing, do nothing गऱ्यो भने डेटाबेस नै करप्ट हुन जान्छ। अरू चाहिँ केही पनि छैनन् होला, तर हामीलाई चाहिने अप्सन नै त्योभन्दा धेरै चाहिँ हुँदैन। म्यानुअली कोड लेख्न चाहिँ पाइयो चेक गर्नलाई, तर त्यही पनि डेटाबेसतिर गर्ने हो भने चाहिँ हामीलाई अप्सन यो राखिदिनु पऱ्यो, अनडिलिट राखेन भने चाहिँ प्रब्लम आउँछ। ल ल, हामीले भर्खर लेखेको मोडल डट पाइमा अब्जेक्ट ओरिएन्टेड डेटाबेस लेखियो होइन। यो डेटाबेस लेखियो भन्दैमा डेटाबेस फाइल चाहिँ यो हो, db.sqlite भन्नेवाला फाइल। यो फाइलमा टेबल बन्छ भन्ने हुँदैन, टेबलहरू केही पनि छैन, लोड भयो केही पनि छैन, रिफ्रेस गर्दा पनि छैन। अब हामीले टेबल बनाउनको लागि सुरुमा ओआरएमले models.py हेर्छ, त्यसपछि माइग्रेसन फाइल बनाइदिन्छ। फर्स्ट स्टेप यो। त्यसपछि हामीले check migration file, migration file बनाएर माइग्रेसन्स भन्ने फोल्डरमा हालिदिइहाल्छ यसले। हाम्रो काम भनेको यहाँभित्र गएर फाइल पढ्ने, केही डेटा ओआरएमले मिस्टेक गरेको छ कि भनेर पढ्न पाइयो। पढेर भेरिफाई गरिसकेपछि चाहिँ अप्लाई माइग्रेसन गर्नु पर्यो। अप्लाई भनेको चाहिँ कस्तो काम गर्यो भन्दा ओआरएमले हामीलाई रन गर्ने कोड दियो, अनि अप्लाई भनेको चाहिँ हामीले त्यो कोडलाई रन गरे जस्तो हो कि उसले चाहिँ रन गरिदिने हाम्रो बिहाफमा, प्रब्लम आउन सक्छ भनेर। त्योभन्दा अगाडि चाहिँ के गर्नु पर्यो भन्दा हामीले त कमान्ड हानेर एप्लिकेसन बनाएको, पहिला प्रोजेक्ट भन्ने प्रोजेक्ट फोल्डर थियो, टास्क भन्ने एप्लिकेसन एप कमान्ड हानेर बनाइयो होइन। तर ज्याङ्गोले कमान्ड हानेरै बनाए पनि ज्याङ्गोले चाहिँ यो मेरो प्रोजेक्टको लागि बनाएको एप हो भनेर बुझ्दैन। मैले प्रोजेक्टभित्रको सेटिङ्स डट पाईमा इन्स्टल एप्समा गएर नाम लेखिदिनुपर्छ एपको। यहाँ चाहिँ के चलन पनि छ भन्दा my apps भनेर लेख्ने पनि चलन छ, पछि झुकिन्छ कि आफ्नो फाल्न पर्यो, ज्याङ्गोको राख्नु पर्यो भने यहाँ गएर सिधै हाम्रो एपको नाम टास्क। अनि यो किन पनि भइरहेको छ भन्दाखेरि हाम्रो यो जुन ओआरएम छ नि, ओआरएमले कुन कुन फोल्डरमा हेर्ने नै थाहा पाउँदैन कि, कम्प्युटर सिस्टमभरि सबै फोल्डर हेर्ने हो कि के के हेर्ने थाहा पाउँदैन। यहाँ टास्क मेन्सन भयो भने टास्क भन्ने फोल्डर खोज्छ अनि बल्ल हेर्छ, बुझ्यो? ल, अनि अर्को पनि के छ भन्दा हामीले एप भनेको के भनियो भन्दाखेरि चाहिँ एउटा प्रोग्रामको कम्पोनेन्ट हो भनेर भनियो, एउटा प्रोजेक्टको कम्पोनेन्ट। त्यो कम्पोनेन्ट सेल्फ सफिसियन्ट पनि हुनसक्छ। मैले टास्कभित्र जे जे लेखेँ नि कोड, मलाई सेम फङ्सनालिटी, मलाई अर्को कुनै प्रोजेक्ट बनाएको छु मैले, त्यसमा नि मलाई टास्कवाला लजिक चाहियो भने यसलाई नै कपी गरेर उता पेस्ट गर्न सक्छु कि है, केही पनि चेन्ज नगरिकन। किन भन्दा यसको मोडल्स यहीँभित्र हुन्छ, भ्युज पनि यहीँभित्र हुन्छ, युआरएल्स पनि यहीँभित्र हुन्छ। उता गएर पेस्ट गरिदिन्छु अनि पोइन्ट गरेर छोडिदिन्छु। अब त्यस्तो हुन्छ भनेर पनि हामीले यहाँ बुझाउनु पर्यो। मेरो करेन्टली रनिङ प्रोजेक्टले चाहिँ कुन कुन एप्लिकेसनलाई आफ्नो एप्लिकेसन हो भनेर बुझ्ने भनेर मैले लेखिदिनु पर्यो इन्स्टल एप्समा। ल, यति गरेपछि कन्ट्रोल जे हानौँ। ल हेरौँ त के के भनेको छ। ल, एउटा प्रब्लम आयो, यसलाई चाहिँ फिक्स गर्नै पर्यो। ल, फरेन कीमा चाहिँ कस्तो रिलेसनसिप भन्दा 1 देखि मेनीसम्म पुग्छ फरेन की रिलेसनसिप। यता एउटा क्लास छ, यतापट्टि अर्को क्लास छ। योवाला वानवाला क्लास है, वानवाला क्लास भनेको युजर, मेनीवाला क्लास भनेको टास्कवाला। अब मैले एउटा युजरले सुरुको टास्क पनि यही मान्छेको होला, त्यसपछि यसको अर्को पनि टास्क होला, यसको अर्को पनि ल टास्क, एउटा युजरको मल्टिपल मेनी मेनी टास्क। अब मैले चाहिँ पहिला सुरुमा हामीले टास्कको पर्सपेक्टिभबाट हेरौँ। वानवाला आइडी भएको टास्क छ भने मैले कोड लेख्ने बेलामा चाहिँ टास्क डट अब्जेक्ट्स डट गेट लेख्छु, आइडी इक्वल्स टु 1 भनेर क्वेरी लेख्छु। यो गर्ने बित्तिकै मलाई टास्क भन्ने भेरिएबलमा उताबाट आउनुपर्ने टास्क आइसकेको हुन्छ। अब मैले टास्कभित्रको कुन युजरको टास्क हो भनेर हेर्न पर्यो भने टास्क डट असाइनी हान्छु भने असाइन कसलाई भएको छ त्यो आउँछ, क्रिएटर हान्छु भने कसले बनायो त्यो आउँछ। बुझ्यो होइन? हामीले के गरियो भन्दा यताको इन्डिभिजुअल टास्कबाट युजरसम्म पुगियो। अब हामीले आइडी 2 भएको टास्क छ भने यहाँ पुगेर आइडी 2 राखेपछि सेम सिनारी हुन्छ, कोड सेम हुन्छ होइन। तर अब टास्कबाट युजरसम्म पुग्न होइन, युजरबाट टास्कसम्म पुग्न पर्यो भने कोड चाहिँ user equals to user dot, ल करेन्ट युजर निस्कियो अरे भनेर मानौँ, करेन्ट युजर निस्कियो। अब यो युजरको टास्क निकाल्न पर्यो भने युजर डट टास्क लेखियो भने चाहिँ यो युजरको 1 वाला टास्क निस्किने कि 2 वाला निस्किने कि 3 वाला निस्किने, यहाँ त एम्बिगियस भयो होइन यो एउटा। अब यसलाई फिक्स गर्नलाई हामीलाई ज्याङ्गोले के दिन्छ भन्दा मैले जति बेला यताबाट यतातिर फरेन की लगाउँछु त्यति बेला नै यताबाट यता जानको लागि पनि मलाई यसले रिभर्स रिलेसनसिप बनाइदिन्छ आफै है, ट्राभर्स गर्न सजिलो हुन्छ, डेटाबेस भ्यालिडिटी हुन्छ भनेर। अनि रिभर्ससम्म पुग्नको लागि चाहिँ जसरी हामीले अब त्यो डेटा म्याङ्गलिङ गर्ने बेलामा एउटा सिन्ट्याक्स फलो गरेको हुन्थ्यो, अन्डरस्कोर क्लास नेम जसरी, त्यस्तै गरेर हामीलाई सिन्ट्याक्स के हुन्छ भन्दा यतापट्टिको क्लासको नाम टास्क छ भने सिधै टास्क अन्डरस्कोर सेट भनेर लेख्छु। टास्क सेट डट अल भनेर लेखेँ भने मलाई एउटा क्वेरी सेट रिटर्न हुन्छ। यो भित्र चाहिँ क्वेरी सेटमा कर्ली ब्राकेट पनि भयो, आइडी 1 भएको पनि आउने भयो, 3 भएको पनि आउने भयो, 5 भएको पनि आउने भयो। त्यसपछि मैले यो भित्रको एक्सेस गर्न पऱ्यो भने फेरि यो सेटमा लुप लगाएर गर्नु पऱ्यो। मलाई त ब्याक जाने मेकानिजम चाहिँ जुट्ने भयो, एउटामा जान खोज्दा अर्कोमा पुग्नेवाला चान्सेस चाहिँ छैन। अब यो गर्दै गर्दा मैले चाहिँ यत्तिकै छोडेको भने प्रब्लम हुन्थेन, रिभर्स रिलेसनसिपमा नाम लेखिदिन्थ्यो यसले, प्रब्लम छैन। तर हाम्रो कोड हेर्छौँ भने हामीले फरेन की के गरेको छौँ, दुईचोटि लगाएको छौँ।
एकचोटि युजरमा लगाएको छौँ, सेकेन्डचोटि पनि युजरमै लगाएको छौँ, बुझ्यो? अब यस्तो केसमा चाहिँ के भएको छ, एरोहरूलाई फालेर हेर्नुपर्छ कि। ल अब यता तलपट्टिको एरो चाहिँ अर्कै कलरको बनाएर हेरौँ, रेड कलरको एरो। अब हाम्रो अहिलेको रियलवाला केसमा चाहिँ टास्कबाट युजरसम्म एउटा फरेन की गएको छ, त्यो कीको नाम चाहिँ क्रिएटर भएर गएको छ। त्यस्तै गरेर अर्को पनि फरेन की युजरमै गएको छ, त्यसको नाम असाइनी। अब मलाई यो कोडले के गर्छ होला, सुरुमा जुन यो फरेन की गयो नि, यसको पनि रिभर्स बनाइदिइसक्यो, मलाई जाने बित्तिकै रिभर्स बनाइदियो। रिभर्सको नाम अटोमेटिकल्ली यताको नाम के छ, टास्क, टास्क अन्डरस्कोर सेट भनेर बनाइदियो रिभर्सको नाम क्रिएटरवाला लिङ्कको लागि। अनि असाइनीवाला लिङ्कको लागि पनि रिभर्सको नाम सेम भन्छ कि। अब यो वाला कोडले के रिटर्न गर्ने त नि, यो युजरको टास्क सेट निकाल भनेर भन्यो भने हाम्रो युजरसँग रिलेटेड भएको असाइनीवाला पार्टमा रिलेट भएको निकाल्ने हो कि क्रिएटरवाला पार्टमा रिलेट भएको निकाल्ने हो कि कसरी निकाल्ने बुझ्न सकिन्न कि। यो वाला पार्टलाई रिभर्स रिलेसनसिप भनिन्छ। एउटा सिन्ट्याक्स फलो गर्छ ज्याङ्गोले, त्यो सिन्ट्याक्स अनुसार चाहिँ एउटा क्लासले एउटा अर्को क्लासलाई दुईचोटि फरेन की लाउँछ भने दुइटै रिभर्स रिलेसनसिपको नाम सेम हुन्छ। कोड लेख्दाखेरि एम्बिगियस कल हुन्छ, टास्क सेट गर्दाखेरि असाइन भएको आउने हो कि क्रिएट भएको आउने हो थाहा पाउन सकिन्न। त्यही भएर एउटा मात्रै सल्युसन भनेको कि यसलाई चेन्ज गर्ने कि यसलाई चेन्ज गर्ने, जसरी भए पनि दुइटालाई जुध्ने चाहिँ नबनाउने। अब यसलाई चाहिँ क्रिएटेड टास्क भनेर नाम दिन सकियो, अनि असाइन गरेको वाला पार्ट छ भने असाइन्ड टास्क भनेर लेख्न सकियो। हाम्रो युजरले क्रिएट गरेको टास्क चाहियो भने user dot created task dot all हान्छौँ भने युजरले क्रिएट गरेको कुराहरू आउँछ, असाइन गरेको चाहिएको छ भने असाइन भनेर लेखिदिने, बुझ्यो? ल अब मैले त्यो गर्नको लागि चाहिँ यहाँ कमा दिएर रिलेटेड नेम भनेर फिल्ड दिन पर्यो। यसलाई अलिकति राम्रो बनाऊँ। Related name equals to created tasks, त्यसपछि related name equals to assigned TASKS assigned tasks भयो। ल अब मेरो अघि भर्खर जुन प्रब्लम आएको थियो नि यहाँ रेड कलरको गयो, त्यो प्रब्लममा त्यही भनिरहेको थियो कि कहाँ उड्यो उड्यो, अब छोडिदियो त्यसलाई। अब मैले कन्ट्रोल सी हानेर निकाल्छु सर्भरबाट। अब मैले के के गर्न बाँकी छ भन्दा यो फर्स्ट स्टेप भ्याइयो, सेकेन्ड स्टेपमा ओआरएमले रिड गरेर माइग्रेसन फाइल बनाउनु पर्यो। तर माथिको इरर मेसेज हेर्ने हो भने मलाई यसले के भनेको छ भन्दा you have 18 unapplied migration भनेको छ। यो हामीलाई ज्याङ्गोले पहिले बनाएर दिएको हुन्छ कि माइग्रेसन फाइल। त्यो माइग्रेसन फाइलको काम के भन्दा एडमिनको काम, अथेन्टिकेसन, कन्टेन्ट टाइप, सेसन। हामीलाई जुन ज्याङ्गोले एडमिन प्यानल दिन्छ भनियो, एडमिन प्यानललाई चाहिने कुराहरू पहिल्यै दिएको छ, रन गर्न मात्रै बाँकी। अनि यहीँ दिएको छ माइग्रेट भन्ने कमान्ड हानेपछि रन हुन्छ भन्यो। हामीले चाहिँ py manage.py make migrations पनि सुरुमा हानौँ, सिधै माइग्रेट नहानौँ। अब py manage.py migrate, make migration हानेपछि file बन्यो भनेको छ, चेक गर्न सकिन्छ।
Migrations
हो माइग्रेसन जाँदाखेरि यो फाइल बन्छ।
create all task.
हो ल 0001 इनिसियल भन्ने पनि फाइल बन्छ एउटा। हो यो फाइलको नाम हेरेर त चारवटा जिरो छ होइन, यसको मिनिङ चाहिँ मेरो ज्याङ्गोले 9999वटासम्म माइग्रेसन फाइलहरू राख्न सक्छ। त्यसपछि फेरि कम्प्रेस गर्दै जानु पर्यो। ल अब मैले माइग्रेट गरिदिएँ भने अब मलाई क्रिएटिङ टेबल के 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 भन्छ सबै अप्लाई भयो, सकियो। अब मैले डेटाबेसवाला फाइल खोलेर हेर्छु भने अब टेबलहरू आउनु थाल्यो मेरो, होइन टास्क भन्ने नि छ। एउटा छ अथ अन्डरस्कोर युजर भन्ने छ, युजर हुने बित्तिकै लगइन, लगआउट, साइनअपहरू गर्न मिल्नुपर्छ होइन। हामीले साइनअप गरेको छैनौँ, त्यही भएर टेबल खाली छ। साइनअप पनि गरिहालौँ। साइनअप गर्नलाई चाहिँ py manage.py create super user भन्ने कमान्ड छ।
यो के सुन्नु न, के अरे हाम्रो यो जुन एडमिन साइडमा यही सुपर युजर नै लगाउने
एडमिन साइटमा लगइन गर्नलाई यो नै गर्नु पर्यो कि।
ए, जस्तै हाम्रो
तिम्रो प्रोजेक्टमा रेजिस्टरहरू लेखेको छ भने त्यताबाट गर्न नि पाइयो, रेजिस्टरवाला पेजहरू बनाएको छैन भने चाहिँ यहीँबाट होइन मिल्छ। रेजिस्टरवाला पेजबाट नै सुपर युजर बनाउँछु भन्न नि पाइन्छ। तिमीले पाइथनको कोडमा गएर user dot is super user equal to true लेखिदिनुपर्छ कि, त्यति हो। तिमीले चाहिँ भ्युजवाला फाइलमा गएर request dot user dot is super user equals to true यति लेखिदियो भने सुपर युजर बन्छ। ल, क्रिएट सुपर युजर भनेर इन्टर हानौँ। युजर नेम एडमिन राख, अरू केही चेन्ज नगरे एडमिन राख्थ्यौ। इमेल खाली हान्न पाइन्छ। पासवर्ड एडमिन, पासवर्ड फेरि एडमिन, पासवर्ड टाइप गरेको देखिँदैन, भ्याइयो। ल, मैले पासवर्ड उल्टो हालेँ क्या हो, मलाई बाइपास भनेर सोधेन कि
बाइपास गर्नु
हो, होइन होइन, तिमीलाई सोधेको एडमिनलाई बाइपास गर्न दिने कि नदिने भनेर सोध्छ, अरूलाई चाहिँ बाइपास गर्न दिँदैन। यस गरिदियो बाइपासमा। ल, मेरोमा चाहिँ बाइपास भन्ने अप्सन नै आएन किन अब। ल, मैले py manage.py run server हाने। अब म ब्राउजरमा जान्छु, /एडमिन भनेर हान्छु, मेरो एडमिन प्यानल खुल्छ अनि user name admin, password admin लेखेर लगइन गर्छु, मेरो एडमिन प्यानल खुल्यो। ल, ज्याङ्गोले दिएको सबभन्दा धेरै लोभ लाग्ने फिचर भनेको यही, अरू फ्रेमवर्कमा एडमिन प्यानललाई आफै बनाउनु पर्छ। ल, अब यहाँ कतै देखिएछ, यहाँ युजर भन्ने पार्ट देखिएको छ होइन, यहाँ क्लिक गऱ्यो भने टेबल देखिन्छ एउटा। अब टेबलभित्रको एडमिनमा क्लिक गर्छु भने अब मलाई माथि युजर नेम लेखेको छ, पासवर्डमा हेर त मैले एडमिन राखेँ पासवर्ड, तर बन्ने बेलामा के भन्यो के भन्यो भने यो होइन, इन्क्रिप्सन भएको छ, इन्क्रिप्सन भन्दा पनि ह्यास गरेर राखिएको छ। अनि ह्यास गर्ने बेलामा एउटा प्रब्लम के हुन्छ भन्दा दुईवटा वर्ड छ, एप्पल र एप्पलको ह्यास सेम भयो भने थाहा पाउन सकिन्छ कि कुनको इनपुट के थियो भनेर थाहा पाउन सकियो। त्यसलाई फिक्स गर्नलाई साल्ट भन्ने नै एड गरिन्छ। यो ह्यासिङको टपिकमा नजाम, अर्कै छुट्टै हेरौँला। साल्ट भन्ने नै एड गर्छ, ह्यास गर्छ, 1 लाख हो कि 10 लाखचोटि ह्यास गरेर एन्सर निकालेर सेभ गर्छ। नेक्स्ट टाइम चेक गर्दा फेरि सबै प्रोसेस रिपिट हुन्छ। अनि पर्सनल इन्फोमा first name, last name, email लेखेको छ। पर्मिसन्स पार्टमा एक्टिभ भनेर ट्रुमा लगाएको छ। यो एक्टिभ भनेको चाहिँ युजर, कुनै युजरलाई तिमीले एक्टिभ फल्स गरिदियो भने त्यो मान्छेले कहिल्यै लगइनै गर्न सक्दैन। पासवर्ड राइट हान्नुहोस् रङ हान्नुहोस् मतलब भएन, लगइन गर्नै सक्दैन। अनि स्टाफ स्ट्याटस जसको ट्रु छ त्यो मान्छे चाहिँ एडमिन प्यानलमा आउन पायो। यो एडमिन प्यानलमा आउँछ। यहाँ होममा जाँदा फेरि के के देखिएको थियो नि ग्रुप र युजर, यो देखिन्छ भन्ने छैन, एक्सेस चाहिँ पायो एडमिन प्यानलको उसले। त्यसपछि आउँछ सुपर युजर स्ट्याटस, यसलाई चेन्ज गरिदियो भने युजर चाहिँ एडमिन सुपर युजर हो कि होइन भने थाहा पाउने मात्रै हो। अब तिमीले नर्मल युजर अकाउन्ट बनायो भने त्यसमा चाहिँ यस्तो देखिन्छ, एक्टिभ स्ट्याटस सुपर युजर, यो दुईटा चाहिँ अनचेक गरेर एक्टिभ मात्रै राखिदियो भने तिम्रो एप्लिकेसनमा लगइन गर्न पायो, यो ठाउँमा पुग्न पाएन। अनि हामी चाहिँ तिनटैमा लगाइदिउँ। त्यसपछि तिमीलाई कुनै युजरले पासवर्ड चेन्ज गर्न पाओस् या कुनै युजरले टास्क नयाँ बनाउन पाओस्, क्रिएट गर्न पाओस् भन्ने छ भने यहाँ जान्छौ अनि यताबाट यतातिर पठाइदिन्छौ, गर्ने बित्तिकै उसले यताको एक्सेस पाउँछ।
एभाइलेबल।
User permission. अब तिमीले चाहिँ कुनै इम्प्लोइ आफैले हायर गर्छौ, उसले चाहिँ अरू नर्मल युजरभन्दा एक लेभल माथिको स्ट्याटस दिने हो उसलाई, अरू मान्छेको के अरे टास्कलाई चाहिँ उसले एडिट गर्न पाउने हो भने तिमी यता खोज्छौ पहिला। यता चाहिँ तिम्रो चाहिँ कस्तो हुन्छ भन्दा टास्क अनि त्यसपछि टास्क भनेर लेख्छ, त्यसपछि Can edit yeah can change भनेर लेखिन्छ, यहाँ क्लिक गर्ने, यता राइटमा पठाएपछि उसकोमा यो सिलेक्ट हुने भयो।
त्यो चाहिँ पर्मिसन अर्कै त्यो
उसले यो पेजमा लगइन या एडमिन प्यानलमा लगइन गर्छ भने उसको यतातिर टास्क भनेर देखिन्छ, क्रिएट गर्न पाएन, एडिट मात्रै गर्न पायो। ल यसपछि
पाइदियो।
सबै दिइरहेछ, तर तिमीले यहाँबाट पर्मिसन दियौ होइन, पर्मिसन दियौ, स्टाफ बनाएनौ भने लगइनै गर्न पाएन फेरि। ल अनि लास्टमा भनेको लगइन डेट, लास्ट लगइन र डेट जोइन कहिलेको छ यो भयो। यसलाई सेभ गरेर छोडिदिउँ। इमेल एड्रेस हामीले नराखेर केही पनि देखाएन, फर्स्ट नेम लास्ट नेम भयो। अब हामीले टास्क त बनायौँ, डेटाबेसमा नि बन्यो, तर यहाँ देखिएको छैन, कसरी क्रड गर्ने होला भनेर सोचियो होला। अब यहाँ देखाउनको लागि चाहिँ एडमिन प्यानल हो यो। एडमिन प्यानलमा चेन्जेस गर्नुपर्ने छ भने admin.py भन्ने फाइलमा गएर लेख्नु पऱ्यो कोड। ल admin.py मा जाऊँ। सुरुमा के गरौँ भन्दा from.models import task भनेर लेख्थ्यौँ। क्लासको नाम चाहिँ अगाडि क्यापिटल राख्ने गरौँ है, पछि बिगार्छ यसले नै।
यो क्लास चाहिँ उता
मोडल्समा बनायो हो। अब यहाँ हामीले के गर्नु पर्यो भन्दा एडमिन भन्ने एउटा अब्जेक्ट दिएको छ, सिधै admin.site.registerमा टास्कलाई पठाइदिउँ, भयो। ल अब तिमीले यहाँ एडमिन प्यानलमा गर्ने चेन्जेस सबै गर्न पाइन्छ भन्यो। नर्मली चाहिँ यो ज्याङ्गो एडमिनिस्ट्रेसन लेखेको छ नि, यो वाला पार्ट चेन्ज गर्न सकिन्छ, धेरैले गरिरहेको हुन्छन्। अनि यो साइट एडमिनिस्ट्रेसनवाला पार्ट चेन्ज गर्न सकिन्छ। अनि यहाँ माथिपट्टि हेऱ्यो भने साइट एडमिनिस्ट्रेसनको साइडमा ज्याङ्गो साइट एडमिन लेखेको छ नि, यस्तो टेक्स्टहरू चेन्ज गर्नलाई चाहिँ हामीलाई पहिल्यै मेथड दिएको हुन्छ कि। मेथड भनेको मेथड भन्दा नि भेरिएबल हुन्छ। admin.site. के थियो यार, साइट टाइटल भन्ने छ, यसमा टेस्ट टाइटल लेख्थ्यौँ। admin.site.site header भन्ने छ अर्को, त्यसमा चाहिँ टेस्ट हेडर भनेर हानिदिउँ। admin.site.site URL भन्ने छ, यसमा गएर टेस्ट URL भनेर लेख्थ्यौँ। तिमीले यो लेख्ने बित्तिकै आफै चेन्ज हुन्छ उतातिर। मेरोमा चाहिँ किन भएन भन्दा मैले लेख्दा लेख्दै अटो सेभ अन भएर रिलोड भयो मेरो सर्भर। अनि तलपट्टि चाहिँ यो डट साइट मात्रै लेखिएको बेलामा लाइन नम्बर 7 मा डट साइट मात्रै लेखेको थिएँ, त्यति बेला रन गर्न ट्राई गरेँ अनि अड्क्यो मेरो प्रोग्राम, बुझ्यो? मेरोमा चाहिँ आएन। अब मैले के गर्नु पर्यो भन्दा यस्तो चाहिँ तिम्रो भ्युजमा गएर रिफ्रेस गर्यो भने आफै चल्छ होइन, इरर आए पनि चल्छ, इरर आएपछि फिक्स भएपछि चल्छ। URLs.py मा हुँदैन यो काम, settings.py मा हुँदैन, manage.py मा हुँदैन। मैले आफैले गएर कन्ट्रोल C गर्ने अनि py manage.py run server गर्न पर्यो। अर्को अप्सन भनेको माथि गएर कन्ट्रोल S गर्छु भने पनि चल्न थाल्छ, म्यानुअली चाहिँ केही न केही गरेको हुनु पर्यो त्यहाँ। ल अब मैले रिफ्रेस गर्छु भने माथि टेस्ट टाइटल भन्ने देखियो URL वाला पार्टमा, अनि टेस्ट हेडर पनि देखियो। अनि मैले URL change गरेर ल यो जुन एडमिन के अरे साइट URL छ नि, यसको मिनिङ चाहिँ के भन्दा यहाँ भ्यू साइट भन्ने बटनमा क्लिक गर्दाखेरि देखिन्छ। क्लिक गर्दाखेरि हामीले टेस्ट URL लेखेको कारणले यहाँ पुग्यो। हामीले यहाँ HTTPS भनेर गुगल देखाउँछौँ भने त्यहाँ क्लिक गर्दा गुगलमा पुर्याइदिन्छ। अनि यहाँ तलपट्टि एडमिन प्यानलभित्र कुन कुन पाथ छ भनेर सबैको लिस्ट पनि दिएको छ होइन। अब तिमीलाई मन लाग्यो कुनै कहिलेकाहीँ चाहिँ कुनै URL या कुनै पाथ रेजिस्टर भएको छैन जस्तो लाग्यो भने यहाँ जाने, जे पाए त्यो लेखिदिने अनि लिस्ट आउँछ, यो लिस्ट पढेर चाहिँ प्रोसिड गर्न सकिन्छ। ल अब टास्क भने देखियो होइन। अब तिमीले यहाँ के ध्यान दिनु पर्यो भन्दा हाम्रो जुन डेटाबेस छ यो डेटाबेस भनेको छुट्टै कम्पोनेन्ट हो, एडमिन प्यानल भनेको छुट्टै कम्पोनेन्ट हो। तिमीले डेटाबेसबाट केही चेन्जेस गरिदियौ, भने एडमिन प्यानलमा आफै चेन्ज हुन्छ भन्ने चाहिँ छैन, बुझ्यो होइन? तिमीले डेटाबेसबाट यहाँ चाहिँ अब
युजर यहाँ थपिदियो भने उता एडमिन प्यानलमा थपिन्छ।
होइन युजरको के छैन कि तिमीले यहाँबाट अब ID, title, description, is completed भन्ने के के लेखिएको छ होइन, यहाँबाट तिमीले असाइनमेन्ट फालिदियौ भने तिमीले चाहिँ मोडल्समा पनि केही चेन्ज गरेनौ, कुनै अर्कै एप्लिकेसन युज गरेर फालिदियौ भने एडमिन प्यानलले चाहिँ असाइनमेन्ट पनि निकाल्न खोज्छ तर भेट्दैन, बुझ्यो होइन? काम चाहिँ सँगै गर्छन् तर इन्डिभिजुअल हुन् कि कम्पोनेन्ट्सहरू चाहिँ। ल अब एड टास्कमा गयो भने टेस्ट टास्क गरौँ, टेस्ट डिस्क्रिप्सन अनि is completed खाली छोडिदियो भने फल्स हुन्छ, ठिकै छ। क्रिएटर एडमिन, असाइनी भने एडमिन, क्याटेगोरीमा ल हामीले त उल्टो लेखिएछ क्याटेगोरीवाला पार्टमा, मोडल्स डट पाइमा यो जुन अगाडिपट्टि लेखिएको छ नि डेटाबेसमा यो जाँदो रहेछ, देख्ने बेलामा चाहिँ पछाडिको पार्ट रहेछ। ए यसले झुक्काउँछ,
अब यो चेन्ज गर्छ, फेरि माइग्रेट हान्नुपर्छ।
चेक गरौँ है त। ल यसलाई यत्तिकै रन गरेर छोडिदियो भने अब प्रब्लम निस्किन्छ होला। Test title, test description, creator admin, यो एडमिन, यहाँ हेरेर त अब आइहाल्यो। अहिले डेटाबेसमा माइग्रेट हान्नु परेन, सेभ गर्दाखेरि दिन्छ कि दिन्न? ल सेभ गर्दाखेरि दियो, अहिलेलाई चाहिँ परेन, तर स्योर हुनलाई py manage.py make migrations भनेर हानौँ, नो चेन्जेस भन्यो भने चाहिँ ठिक छ। आयो होइन यहाँ चाहिँ। अब भनेपछि पछि आउनुपर्ने इरर रहेछ, हामीले अहिले नै त्यसलाई फिक्स गर्न ट्राई गऱ्यौँ, भयो। नर्मा मात्रै भएछ फेरि नर्मल
मेक माइग्रेसनले चाहिँ खास त्यो माइग्रेसन गर्नुपर्ने केही छ कि छैन त्यो बाहिर?
फाइल बनाउने काम हो कि मेक माइग्रेसनको।
त्यो नगरिकन डाइरेक्ट माइग्रेट गरिदियो हुन्थ्यो हाम्रो त्यो।
तिम्रो फाइलै छैन के रन गर्छौ भने जस्तो भयो। ल मेक माइग्रेसन हान्दाखेरि नयाँ नयाँ फाइल बनेको छ होइन, सुरुको नाम इनिसियल छ, सेकेन्डको नाम के के चेन्ज भयो त्यो चाहिँ समरी गरेर राखिदिन्छ। तिमीले इनिसियल खोलेर हेऱ्यौ भने कन्ट्रोल जे, यहाँभित्र क्लास माइग्रेसन भन्ने एउटा क्लास छ, त्यसको प्यारेन्टमा अझै माइग्रेसन भन्ने क्लास छ। अब यहाँ त एउटैलाई अर्कोले माइग्रेट हान्ने जस्तो देखियो। अनि तल भित्रपट्टि हेऱ्यो भने चाहिँ इनिसियल इक्वल चाहिँ ट्रु लेखिएको छ 0001मा है, इनिसियल इक्वल्स टु 000 ए ट्रु लेखिएको छ यो वाला फाइलमा, अनि डिपेन्डेन्सीमा केही न केही लेखिएको छ। तिमीले फरेन की नलगाएको भए डिपेन्डेन्सी पनि खाली हुन्थ्यो कि। अब त्यसपछि अपरेसनवाला पार्टमा तिमीले के के गर्यो त्यसलाई नै समराइज गरेको छ, पढ्न सकिन्छ। यो मोडल क्रिएट गर्छ, टास्क भयो, फिल्डहरूमा आइडी, टाइटल, डिस्क्रिप्सन, हामीले दिएको पार्ट भनेको यहाँबाट यहाँसम्म मात्रै हो। यो आइडी भने हामीले दिएको होइन, चेक गर त, यहाँ हामीले दिएको हो त होइन है। ज्याङ्गोको चाहिँ राम्रो फिचर भनेको आइडी आफै हालिदियो यसले हाम्रो लागि। डेटाबेसको त एसिड प्रिन्सिपल फलो गर्नु पर्यो, एटोमिक हुनको लागि आइडी भन्ने चाहियो। अब यो आइडीको टाइप कस्तो हुन्छ भन्दा नर्मल्ली हामीले आइडी डेटाबेसबाट हेऱ्यौँ या सिक्वलाइट फाइल खोलेर हेऱ्यौँ भने आइडी 1 2 3 भएको देखिन्छ, त्यो भनेको इन्टिजर फिल्ड भनेर सोचिन्छ हामीले होइन। तर यहाँ के दिएको छ, अब यो बिग अटो फिल्ड अरू ठाउँमा पनि देखिएको छ हामीले सेटिङ्स डट पाइमा लास्टको लाइनमा हेऱ्यो भने डिफल्ट अटो फिल्ड भनेर बिग अटो फिल्ड लेखिदिएको छ यहाँ होइन। अनि यही कुरा कपी भएर एप्स डट पाइमा गएको छ। अनि यो एप्स डट पाइ चाहिँ अब ओआरएमले मोडल्स पढ्छ, यो मोडल्सको सिब्लिङ एप्स डट पाइमा गएर अटो फिल्ड के हुनुपर्छ, कुन टाइपको हुनुपर्छ भनेर बुझ्छ। अब यहाँ इन्टिजर फिल्ड भएको भए के प्रब्लम आउँथ्यो भन्दा एडमिनले एडमिन प्यानलबाट एउटा आइडी 1 भएकोलाई चाहिँ चेन्ज गरेर 2 बनाइदिन सक्थ्यो, त्यो भयो भने फेरि पहिल्यै 2 छ भने प्रब्लम आयो। अब यो प्रब्लम भनेको हेर्दा सानो भए पनि एकदम कमनली आउन सक्ने प्रब्लम हो। त्यही भएर चाहिँ इन्टिजर फिल्डको साटो बिग अटो फिल्ड भन्ने नयाँ टाइपै बनाइदियौँ हामीले।
बिग अटोफिलको प्रपर्टी के छ भन्दा एकचोटि 1 आइसकेपछि नेक्स्ट टाइम त्यो ठाउँमा 1 आउनै पाएन, अलवेज इन्क्रिजिङ है। तिमीले आज चाहिँ 10वटा टास्क बनाएर राख्यौ, भोलि आएर 10वटा फाल्यौ, एक वर्षपछि आएर नयाँ टास्क बनाउँछौ भने त्यसको आइडी 11 हुन्छ, 1 कहिले पनि हुँदैन। बिग अटोफिलभित्र चाहिँ डिक्रिजिङवाला लजिकै लेखिएको हुँदैन कि। ल त्यही भएर यो चाहिँ यहाँ आयो। त्यसपछि यहाँ डिपेन्डेन्सी लेखिएको छ, के के लेखियो, इनिसियल 2 लेखियो। अब यस्तै गरेर 0002मा हेर्छौ भने झन् थोरै कोड छ यसमा त।
यो हाम्रो पछि चेन्ज।
हो, पछि चेन्ज गर्दाखेरि के हुन्छ भन्दा डिपेन्डेन्सी भनेको गिट चलाए जस्तो हो कि। गिटमा चाहिँ सुरुमा एउटा गिटको स्ट्याटस भनेर बस्छ, स्ट्याटसवाला फाइल, त्यसपछि केही चेन्ज गर्यो भने माथिपट्टिको फाइललाई पोइन्ट गरे जस्तो हुन्छ होइन। माइग्रेसनमा नि सेम कुरा हुन्छ। अब तिमीले केही गरेर 0001 फाइल फालिदियौ, 2 पनि फालिदियौ भने 3 रनै हुँदैन कि। किन भन्दा 3 रन हुनको लागि टास्क भन्ने टेबल चाहियो, टास्क भन्ने टेबल बन्नको लागि 3 रन हुनलाई 2 वाला टेबल चाहियो, 2 रन हुनलाई 1 वाला टेबल चाहियो, 1 वाला रन 1 रन हुनलाई चाहिँ यो भित्रको उस पनि चाहियो। अर्थ युजर मोडल भनेको ज्याङ्गोले जुन दिएको हामीलाई डिपेन्डेन्सीहरू माइग्रेसनहरू छ त्यतातिरको पार्ट भयो। यसलाई इग्नोर गर्ने हो भने पनि हाम्रो अहिले चेन बनिरहेको छ। अनि अहिलेको हाम्रो करेन्ट डेटाबेस भनेको यो तिनटै चेन या 10वटा फाइल 20वटा फाइल यिनीहरू सबैलाई पालै पालो अप्लाई गरेपछि जे रिजल्ट हुन्छ त्यो चाहिँ हाम्रो अहिलेको डेटाबेस हो। डेटाबेसको हिस्ट्री भनेको नै माइग्रेसनवाला फाइल हो। यो एकदम इम्पोर्टेन्ट छ। माइग्रेसन फाइल भएन भने तिम्रो चाहिँ चलिराखेको प्रोजेक्ट छ भने प्रब्लम छैन, तर नेक्स्ट टाइम त्यो प्रोजेक्टमा केही कुरा मेन्टेन गर्नु पऱ्यो भने प्रब्लम आउँछ, भएन। ल क्रिएट गर्दाखेरि सकिएको छ, is completed false भयो। रिफ्रेस गरौँ, मैले यता रन सर्भरै गरेको छैन होला। Command J py manage dot py run server. अब यहाँ प्रब्लम देखाउने हो कि नर्मल नर्मल, ल ठिकै छ, अहिले त प्रब्लम आएन। अब यहाँ एउटा प्रब्लम के छ भन्दा अब म चाहिँ डेभलपर भइनँ, मैले अरू मान्छेलाई दिएँ, प्रोजेक्ट डिप्लोय गरिदिएँ, उसको पेजमा चाहिँ यो खुलेको छ। अब उसले टास्क अब्जेक्ट 1 भनेको के बुझ्ने हो त नि, थाहै होइन है। 4 महिनामा 5 वटा टास्क थप्यो भने कुन टास्क भनेको आइडी के हो उसले याद गरेर बस्दैन। अब यहाँ प्रब्लम भयो। यो किन भइरहेको छ भन्दा तिमी हाम्रो एडमिन प्यानलले चाहिँ ORM use गरेर डेटाबेसभित्रको अब्जेक्ट निकालेको छ, अनि त्यो अब्जेक्टलाई सिधै प्रिन्ट अब्जेक्ट भनेर लेख्थ्यो जस्तो भयो कि। हामीले पहिला पहिला हेर्दाखेरि मेमोरी एड्रेस देखाउँथ्यो नि त, त्यस्तो भयो। अब त्यसलाई फिक्स गर्नलाई एउटा अप्सन, एउटै मात्रै अप्सन के छ भन्दा हामीले यो टास्क भन्ने क्लासको अब्जेक्टलाई स्ट्रिङमा लैजाँदाखेरि चेन्ज गरिदिनु पर्यो। त्यसको लागि def str self, यो याद छ होला होइन। तिमीले टास्क भन्ने क्लासको अब्जेक्टलाई प्रिन्ट गर्दाखेरि str बनाउन खोज्छ, त्यसपछि बल्ल प्रिन्ट गर्छ। अब str बनाउँदाखेरि बेस्ट के हुन्छ हाम्रो, कुन के गरियो भने बेस्ट होला? रिटर्न, सुरुमा त स्ट्रिङ रिटर्न गर्नुपर्छ भन्ने रिक्वायरमेन्टै छ। सेल्फ डट टाइटल,
क्लासभित्रै हो त्यो फङ्सन।
क्लासभित्रको मेथड हो कि str वाला मेथड, सेल्फ डट टाइटल, त्यसपछि if self dot यतापट्टि अब यहाँ कम्प्रिहेन्डै गरिदिउँ है त, completed if self dot is completed else incomplete। यो कोड त बुझिन्छ होइन, त्यो is रेनिङवाला जस्तै भयो। ल यसलाई एकचोटि लेखेर ट्राई गरौँ, रिफ्रेस गरौँ, आयो। ल अब हामीले यो वाला पार्ट यहाँ किन लेखियो भनेर बुझौँ है त। सुरुमा किन लेखिन पर्छ भन्ने यो मोडल लेखिएको छ नि यहाँ, यो टास्क चाहिँ आफैमा एउटा क्लास हो, त्यसको माथि प्यारेन्ट किन चाहियो भन्ने सुरुको रिजन भनेको चाहिँ ORM यो मोडलको चाइल्ड होइन भने यो क्लास चाहिँ डेटाबेसको लागि हो भनेर बुझ्दैन। तिमीले यो कोडलाई भ्युज डट पाइमा लेख्दिन नि पाउँछौ, कन्भेन्सनले नराखेको। सुरुको रिक्वायरमेन्ट भनेको यो। सेकेन्ड रिक्वायरमेन्ट भनेको चाहिँ यो मोडलभित्र के के लेखिएको हुन्छ भन्दा त्यसको अलिकति स्युडो कोड बनाउनु पऱ्यो भने क्लास मोडल लेखिन्छ, यहाँभित्र यसको प्यारेन्टको बारेमा लेखिएला। यहाँभित्र चाहिँ एउटा def save भन्ने मेथड हुन्छ अनि def delete भन्ने मेथड हुन्छ। अब मैले भर्खर लेखेको कोड टास्क यसको प्यारेन्टमा मोडल लेखिदिएँ भने मैले पछि गएर t equals to task t dot save भनेर कल गर्न पाएँ। त्यस्तै गरेर t dot delete भनेर कल गर्न पाएँ। यतिको लागि नै हामीले प्यारेन्ट बनाउनु परेको है। तर यहाँभित्रको कम्प्लिकेसन चाहिँ छन् धेरै नै, यसको लागि नै बनाउनु पर्यो हामीले चाहिँ। ल, अब हामी यहाँ गएर हेऱ्यो भने देखियो टास्क कम्प्लिट, क्लिक गऱ्यो भने यहाँ आउने भयो। कम्प्लिट गरेर सेभ गर्दाखेरि आइरहेको छ, प्रब्लम भएन। अब हामीलाई के गर्यो भने बेटर हुन्थ्यो होला भन्दा क्रिएटर एडमिन छ, असाइनी पनि एडमिन, योभन्दा बेटर वाला तरिका भनेको चाहिँ के गर्न सकिन्छ भन्दा जो जो मान्छे सुपर युजर छ नि तिनीहरू चाहिँ क्रिएटरमा बस्न पाए, अनि जुन जुन मान्छे सुपर युजर छैनन् तिनीहरू चाहिँ असाइनीमा राखिदिने होइन। म्यानेजरहरूले चाहिँ यो एडमिन प्यानल हेर्ने अनि अरूले चाहिँ फ्रन्ट एन्ड मात्रै हेर्ने, त्यो गर्न सकिन्थ्यो। अब त्यो गर्नको लागि के गर्नुपर्छ भन्दा यहाँ पुगेर लिमिट चोइसेस टु भन्ने एउटा फिल्ड हुन्छ, अन्ली सुपर युजर, यसको ठ्याक्कै पार्ट चाहिँ मैले बिर्सेँ। यहाँ चाहिँ हामीले कन्डिसन बुझाउनुपर्छ कि
सिस्टम।
कति टाइम लाग्यो त नि। ल एक्सेप्ट। लिमिट चोइसेस टूमा चाहिँ के लेख्न पर्यो भन्दा डिक्सनरी बनाउनु पर्यो। यसले चाहिँ युजर भन्ने मोडलभित्र is super user भन्ने फिल्ड जुन छ त्यसको भ्याल्यु ट्रु छ कि छैन भनेर चेक गर्छ। छ भने त्यसलाई असाइनीमा देखायो, अनि छैन भने त्यसलाई लिमिट चोइसेस टूलाई कन्ट्रोल सी गरौँ, कमा, फेरि यो त अर्कै मोडमा गइदियो, कमा कन्ट्रोल भी। ल यहाँ तलपट्टि चाहिँ ट्रु होइन फल्स। तर हाम्रो अहिलेको कोड चाहिँ इन्कम्प्याटिबल जस्तै हुन थाल्छ है। अब दुईवटा अकाउन्ट चाहिन्छ हामीलाई टेस्ट गर्नको लागि पनि, भयो होइन। अनि यहाँ जुन लेख्यो नि लिमिट चोइसेस टू वाला पार्ट, यो भनेको चाहिँ हामीले डेटाबेसको लागि लेखेको होइन, एडमिन प्यानलको लागि मात्रै लेखेको। त्यो परेन। यसको ठ्याक्कै के कम्प्लिकेसन हुन्छ भन्दा तिमीले पहिल्यै एडमिन एडमिन बनाइसक्यौ होइन, यसलाई रिफ्रेस गर्छौ भने एडमिन तिम्रो डेटाबेसमा हेर्छौ भने एडमिन एडमिन नै देखिन्छ, तर यहाँ एडमिन प्यानलबाट हेर्छौ भने चाहिँ अप्सन नै हुँदैन कि त्यो। तिमीले केही गरेर डिबी सिक्वलाइट फाइलमा एडमिनले नै यो क्रिएट गरेको, एडमिनले नै असाइन गरेको भनेर लेखिदिन पायौ, तर एडमिन प्यानलले चाहिँ सुपर युजर हो भने देखाउँछ माथिपट्टि, होइन भने तलपट्टि देखाउँछ।
कसरी कसरी?
तिमीले डेटाबेसले चाहिँ यहाँ यो जुन लेखेको छ नि हामीले रेस्ट्रिक्सन, सुपर युजर ट्रु हुनुपर्छ फल्स हुनुपर्छ भनेर, यो रेस्ट्रिक्सन डेटाबेसले फलो गर्दैन कि, एडमिन प्यानलले मात्रै बुझ्छ यो रेस्ट्रिक्सन हो भनेर। तिमीले डेटाबेसमा गएर पासवर्डमा गएर चाहिँ हेलो भनेर लेखिदिन पायौ, ए फोन नम्बरमा हेलो लेखिदिन पायौ, एडमिन प्यानलले चाहिँ इनपुट फिल्डमा नम्बर भनेर बनाए जस्तो हो कि। डेटाबेसले चाहिँ जे आयो नि राखिदिन्छु भन्छ, एडमिन प्यानलले चाहिँ होइन यहाँ त यो रेस्ट्रिक्सन छ भनेर बुझ्न थाल्छ। त्यही भएर दुईवटा छुट्टा छुट्टै कम्पोनेन्ट हो भने कुरा चाहिँ गर्दैनन् एकअर्काको बिचमा। अब डेटाबेसमा एकचोटि हेरेर भेरिफाई नै गरिदिइहालौँ है त। कन्ट्रोल बी, डेटाबेसमा एउटा टास्क छ हाम्रो, हेर त असाइनी पनि वान आइडी छ, क्रिएटर पनि वान आइडी छ डेटाबेसमा हेर्दाखेरि, तर एडमिन प्यानलबाट हेर्दाखेरि असाइनी नै छैन भनेर देखाइदियो। हामीलाई थाहा नि त छ भन्ने कुरा त, तर एडमिन प्यानलले रेस्ट्रिक्सन के हेऱ्यो भन्दा सुपर युजर छैन भने मात्रै तल आउन पाउँछ, हाम्रो त वानवाला आइडी भनेको सुपर युजर छ, त्यो भएर राख्दिएन यहाँ। बुझ्यो नि यो एकदम कन्फ्लिक्टिङहरू छन् कि कम्पोनेन्ट्सहरू भित्रपट्टिको, एकअर्काको कुरै बुझ्दैनन्। ल अब हामीले के गरौँ भन्दा एउटा वेब पेज देखाउन थालौँ। वेब पेज देखाउनको लागि settings.py भित्रको टेम्प्लेट्स भन्ने सेक्सनमा एकचोटि हेरिदिनु पर्यो। हेर त, यहाँ चाहिँ सुरुको यो ब्याकएन्ड भनेर लेखिएको पार्ट, यो पाथलाई फलो गर्यो भने तिम्रो हाम्रो यो टेम्प्लेटिङ इन्जिन जुन छ त्यसको कोड कहाँ छ भनेर बुझाएको। कन्ट्रोल क्लिक गर्यो भने यहाँ साइडमा खोल्छ, ब्याकएन्ड्सभित्र, ए ब्याकएन्ड अरे ज्याङ्गो टेम्प्लेट भन्ने क्लास खोलिसक्यो, यहाँभित्रको कुराहरू सबै। अब DIRS को मिनिङ के भन्दा ज्याङ्गोमा हरेक एप्लिकेसनभित्र टेम्प्लेटहरू हुन पाउँछ भनेर भनियो, तर राख्नै पर्छ भन्ने रिक्वायरमेन्ट चाहिँ होइन। मेरो सानो एप्लिकेसन छ भने मसँग चाहिँ चारवटा फाइल होला नि, चारवटा फाइललाई पनि दुईवटा एप्लिकेसनमा बाँडियो भने दुईवटा फाइल हुने भयो। टास्कभित्रको टेम्प्लेट्समा दुईवटा फाइल, अर्कोमा दुईवटा फाइल, चारवटा फाइल मात्रै ह्यान्डल गर्न सकिन्छ, हामीले छुट्याएर राख्नु परेन। यस्तो केसमा चाहिँ फोल्डर बनायो, फोल्डरको नाम टेम्प्लेट्स भनेर राखिदियो, अनि DIRSमा गएर टेम्प्लेट्स लेखिदिनु पऱ्यो।
हो
मेनमा बाहिर गएर तिमीले टास्क एप्लिकेसनभित्र बनाउन नि पायौ, तर पाँचवटा एप्लिकेसन छ, पाँचवटा पेज छ भने हरेकमा एउटा एउटा मात्रै फाइल जान्छ कि, एउटा फाइललाई एउटा फोल्डर चाहिँ अन्नेसेसरी जस्तो भयो, त्यही भएर यसरी बाहिर बनाइदियो नि पाइयो। अब यो यहाँ जुन एप DIRS भन्ने छ नि टेम्प्लेट्सभित्रको पार्टमा, हो यहाँ टेम्प्लेट्स पनि लेख। अब यहाँ एप DIRSमा ट्रु छ भने एपभित्र टेम्प्लेट्स हुन पाउँछ कि पाउन्न भनेर यसले हेर्छ। यहाँ फल्स लेखियो भने एपभित्र चाहिँ बनाउन पाइएन, डिफल्ट भ्याल्यु ट्रु हो, त्यही भएर पाइयो भन्दा नि भयो है। ल अब टेम्प्लेट्स बनाइसकेपछि यहाँभित्र एउटा फाइल बनाऊँ, index.html भन्ने फाइल। मैले चाहिँ अब यसलाई यो गरेँ, ब्याङ हानिदिएँ, टु एप भनेर बनाऊँ। अनि बडीमा गएर एउटा टेबल, टी हेडमा गएर SNTD बनाऊँ, ए टी हेड होइन, के हुन्छ अरे यसमा, टी हेड भन्ने नै हुन्छ होइन, टी हेड, त्यसपछि TR, त्यसपछि बल्ल TH, सुरुमा S.N भनेर सिरियल नम्बर भनेर राखिदिउँ, फेरि TH बनाऊँ, टाइटल, फेरि TH, त्यसपछि के लेख्ने, टाइटल पछि डिस्क्रिप्सन अहिले नलेखौँ, स्ट्याटस भनेर राखिदिउँ ल। त्यसपछि टी हेड सकियो। अहिलेलाई हामीले चाहिँ स्ट्याटिकवालै टेबल बनाऊँ है, देखाउनको लागि मात्रै। टी बडी, टी बडीभित्र TR, त्योभित्र TD, TDमा 1, task 1 in progress, TR task 2 completed, फेरि त्यसपछि TR task 3 pending, TR close. ल यति भए पुग्छ। अब धेरैले के गर्छन् भन्दा यो पेजलाई हेर्नलाई गो लाइभ गरेको पनि देखेको छु है मैले चाहिँ। अनि स्ट्याटिक सर्भरले पेज देखाइदिने कि, अनि त्यसपछि कर्ली ब्राकेट हान्छन्, कामै गर्दिनँ। ल हामीले चाहिँ भ्युज डट पाइमा गइहाल्यो। मैले इन्डेक्सवाला पेजमा अब HTTP response भन्ने फङ्सनलाई हटाएर माथिपट्टि रेन्डर भन्ने जुन हामीलाई हालेर दिएको छ त्यसलाई कल गरौँ। रेन्डर भन्ने फङ्सनलाई चाहिँ रिक्वेस्ट पठाउनै पर्छ, यो रिक्वायरमेन्ट नै हो। त्यसपछि फाइलको नाम। अब यहाँ कन्टेक्स्ट डिक्सनरीको कुरा आएको चाहिँ छैन है, बनाउने भने चाहिँ पाइयो। कन्टेक्स्ट इक्वल्स टु भनेर खाली छोडिदिउँ, कन्टेक्स्ट भनेर राखौँ, भयो।
भ्यूमा गएर गरे।
हो भ्यूमा गएर अब अरू भ्यूलाई नि फालिदिए हुन्छ। अब सिधै प्रोजेक्टतिर गइदिउँ।
Yes, request comma index.html अनि कन्टेक्स्ट भन्ने खाली डिक्सनरी। होइन, माथिपट्टि यो हेर न, लाइन नम्बर 5 मा एउटा खाली डिक्सनरी बनाएको छु कि मैले। ल, अब URLs.py मा इरर आइरहेको छ अहिले, तिमीले यहाँबाट फालिदियौ तिनवटा कुरा होइन, तर URLsले तिनवटा कुरा खोजिरहेको छ टास्कभित्रको URLsले। अब त्यो दुईवटालाई फालिदेऊ, भएन। ल, अब हाम्रो काम भनेको एकचोटि यहाँ जाऊँ, लोकल होस्ट 8000 मा गएर हेरौँ इन्डेक्स पेज कस्तो देखिएको छ। ल, कति राम्रो देखिएको छ होइन, नेपाल सरकारको वेबसाइट जस्तो छ। ल, इन्डेक्सवाला पार्टमा अब हाम्रो काम भनेको डाइनामिक बनाउने डेटालाई। यो टेम्प्लेटको काम चाहिँ सबै यसरी नै गर्ने है। यो सुरुमा चाहिँ स्ट्याटिक डेटा राख्ने, देखिन थाल्यो भने बल्ल डाइनामिक बनाउने। ल, के छ एरर? URL.py मा
कुनमा त्यो पाथ के भनेको?
लोकल होस्ट 8000 मात्रैमा जाउँ न, होम पेजवाला पार्ट त हो कि। ल हेर, यो हेर, यताबाट इररमा के लेखेछ टपिक चाहिँ सुरुमा। अब त्यसो भए हाम्रो अब काम भनेको डेटाबेसबाट डेटा निकाल्ने, त्यसपछि index.html लाई पठाइदिने, टेम्प्लेटिङ इन्जिनले लुप लगाउँछ, यहाँ तलपट्टिको डेटालाई डाइनामिक बनाएर देखाइदिन्छ। ल, सुरुमा के गरौँ भन्दा जुन क्लास बनाइयो माथिको योवाला सेकेन्ड लाइन पनि फालिदिएँ मैले, त्यसको ठाउँमा from dot models import task, जुन क्लास बनाइयो त्यसलाई इम्पोर्ट। अब चाहिँ यो लाइन त अब टास्क भन्ने एउटा भेरिएबल बनाऊ, त्यसमा टास्क भन्ने क्लासको अब्जेक्ट्स भन्ने अर्को एउटा अब्जेक्टको डट अल भनेर कल गर्नु पर्यो। यो अब्जेक्ट्स पनि जुन प्यारेन्टबाट मोडल छ नि क्लास, त्यहाँबाट आइरहेको है। ल, अब यो निकालिसकेपछि यहाँ चाहिँ टास्क भन्ने कीमा भर्खर निस्केको टास्कलाई हालेर पठाइदिउँ, भइहाल्यो। सकियो हाम्रो ब्याकएन्डतिरको काम सकियो। अब फ्रन्ट एन्डतिरको चाहिँ टेम्प्लेटिङ इन्जिनमा मिलाउनु पर्यो। ल, अब मैले यो फाइलमा जान्छु। अब यहाँ गएर चाहिँ मैले अब एउटा मात्रै डेटा राख्छु सुरुमा है। मसँग तिनवटा रिपिट भएको टिआर छ, सुरुमा एउटा मात्रै राखिदिने, सजिलो हुन्छ। अहिले त एकदम रिडेबल छ नि त, आफै भर्खर बनाएको कोड। तर अरू बेलामा चाहिँ 100 लाइनको एउटा कम्पोनेन्ट जस्तो हुन्छ कि, तिमीले कार्डहरू बनायो भने 100 लाइन 200 लाइनको हुन्छ, के गर्ने गर्ने थाहा हुन्न। सुरुमा चाहिँ एउटामा झार्न पऱ्यो तिनीहरूलाई। ल, यसलाई मैले कन्ट्रोल एक्स गरेर कट गरेँ, अनि यहाँ पुगेर फर भनेर लेखिदिन्छु। तिमीले चाहिँ ज्याङ्गो भनेर एक्सटेन्सन हाल्नुपर्छ है। यहाँ गएर ज्याङ्गो कोड स्निपेट भनेर खोज, ज्याङ्गो भनेर खोज, ज्याङ्गो टेम्प्लेट भन्ने आउँछ। ल, अब यहाँ गएर तिमीले फर लेख्छौ भने अटो कम्प्लिट भएर यो सबै आउँछ कि। ल, फर लुपभित्र सिधै पेस्ट हानिदिइहालौँ, फेरि पछि झुकिन्छ। ल, अब यहाँ चाहिँ फर टास्क इन टास्क, पाइथनको कोड जस्तै हो, तर एक्ज्याक्टली पाइथन चाहिँ यहाँ हाल्न मिल्दैन है। ल, अब यो टुवाला ठाउँमा के आउनु पर्यो, हाम्रो करेन्ट टास्कको आइडी। आइडीको लागि चाहिने भनेको चाहिँ कर्ली ब्राकेट, दुईवटा कर्ली ब्राकेट राखिदिनु पर्यो, यो रिक्वायरमेन्ट नै हो। टास्क डट आइडी भनेर लेख्थ्यो भने हुने भयो। त्यसपछि सेकेन्डमा टास्क डट टाइटल लेखिदिनु पर्यो। तिमीले यत्तिकै लेखेर छोडिदियो भने टेबलमा हेर्दाखेरि अहिले हेर्न सकियो, ट्रु देखिन्छ क्या स्ट्याटसमा। स्ट्याटस ट्रु भनेको के हो कसलाई थाहा छ होइन। अब यसलाई फिक्स गर्नलाई यहाँ चाहिँ सिधै फिल्ड नदेखाउने, सुरुमा इफ लगाउने, if task dot is completed, completed छ भने कम्प्लिट लेखिदियो, अनि यहीँभित्र चाहिँ एल्स पनि लेख्न पाइन्छ, एल्स इन्कम्प्लिट। अब यता गएर रिफ्रेस गर्छु भने टास्कमा आयो, सबै कुरा आयो। अब यहाँ प्रब्लम चाहिँ अब म एउटा निकाल्छु है त। सुरुमा म लोकल होस्ट 8000 मा जान्छु, एडमिनमा जान्छु, त्यसपछि टास्कमा जान्छु। अब मैले एड टास्क गरेँ, न्यू टास्क लेख्दिएँ, डिस्क्रिप्सन केही न केही होला, क्रिएटर पनि एडमिन, यो पनि अब असाइनीमा मलाई एडै गर्न दिएन यसले, अर्जेन्ट नर्मल राखेर सेभ गर्न ट्राई गरौँ। ल यो गर्न पाइएन, ठिक छ। ल अब त्यो गर्न नि परेन, मेरो डेटाबेसले एक्सेप्ट गर्छ होइन। मलाई के चाहियो भन्दा डेटाबेसको एक्सेस चाहियो कि, त्यति हो। अब कन्ट्रोल सी हाने, पाई manage.py shell भनेर हान्छु। अब मैले यहाँ के गर्नु पर्यो भन्दा यहाँ चाहिँ पाइथनको कोड लेख्न पाउँछु कि ज्याङ, अनि भ्युज डट पाईमा कोड जसरी रन हुन्थ्यो नि ठ्याक्कै त्यसरी रन हुन्छ मेरो। मैले चाहिँ अब यहाँ फ्रम डट डट लेख्न पाइएन, from task dot model models import task लेख्न पर्यो। अब मेरो केही इरर भएको भए आइसक्थ्यो यहाँ इरर छ भनेर। अब मैले task dot objects dot create लेख्न पाउँछु। अनि त्यसपछि यहाँ चाहिँ अरू के के गर्न पाइयो भन्दा टास्क क्रिएट गर्ने बेलामा के के फिल्ड चाहिएको छ, title equals to new title, description equals to XYZ राखिदिउँ, त्यसपछि is completed दिए नि भयो नदिए नि भयो, नदिएरै छोडौँ। अब यहाँ चाहिँ क्रिएटर भनेर लेखिदियो भने तिमीले हामीले जति फरेन कीलाई फ्यान्सी भने पनि भित्र सेभ हुने त के नै हो भन्दा आइडी नै हो क्या सेभ हुने। अब आइडी 1 लेखिदिएँ, असाइनी इक्वल्स टु यसमा नि 1 लेखिदिएँ आइडीवाला पार्टमा। अरू के छ, category comma category equals to, अब क्याटेगोरी चाहिँ अगाडिको पार्ट डेटाबेसमा जान्छ भने अहिले त दुइटै सेम छ, प्रब्लम भएन, अर्जेन्ट लेख्थ्यौँ अनि ब्राकेट क्लोज इन्टर। ल मस्ट बी अ युजर भनिदियो, डेटाबेसमा जानलाई यसले उसै माग्यो। त्यसो भए अब म युजर भन्ने भेरिएबल बनाउँछु, इक्वल्स टु, फेरि यसलाई इम्पोर्ट गर्नुपर्छ from django dot contrib dot auth dot models import user. User भन्ने भेरिएबलमा user dot objects dot get id equals to 1 आयो। अब मैले अघिकै कोडमा यहाँ पनि युजर पठाएँ, यता पनि युजर पठाएँ, बन्यो मेरो होइन। मैले सिमिलर सेम कोड एकचोटि अझै एकचोटि अझै एकचोटि लेखेँ, एक्जिट गरेँ। अब मैले py manage.py run server लेखेँ भने मेरो टेबलमा चाहिँ मल्टिपल कुराहरू आयो होइन। सुरुमा बनाएको यो हो, त्यसपछि यो ठ्याक्कै उल्टोवाला अर्डरमा छ। मैले थर्डवालालाई डिलिट गरिदिएँ भने अब मेरो यहाँ गएर होम पेजमा आइडी हेर है त, 1 2 आइडी भन्दा नि एसएन 1 2 3 छैन। अब यो हाम्रो लागि त हामीले पो बुझेको छौँ के भएको छ भनेर होइन, युजरले त 3 नै हरायो मेरो, 3 कहाँ छ भनेर खोज्न जान्छ। अब युजरको लागि भए पनि के गर्नु पऱ्यो भन्दा यहाँ मेन्टेन गरेर राखिदिनु पऱ्यो कि 1 2 3 4 नै हुनु पऱ्यो, जताबाट जे हट्यो नि प्रब्लम आएन। अब मैले 1 फालिदिएँ भने 2बाट सुरु हुन्छ फेरि। अब यसलाई फिक्स गर्नलाई चाहिँ मैले एउटा अप्सन के हो भन्दा टास्कभित्रको आइडीलाई नदेखाउने, यहाँ चाहिँ हामीले म्यानुअली नै सिधै एउटा नम्बर देखाइदिने। त्यो गर्नलाई चाहिँ के गर्न सकिन्छ भन्दा यो आइडीको ठाउँमा यो टेम्प्लेटिङ इन्जिनको पार्टमा यो अब हामीले फर लुपभित्र हामीलाई टेम्प्लेटिङ इन्जिनले फर लुप डट काउन्टर भन्ने एउटा भेरिएबल दिन्छ। यति राखेपछि लुप फर्स्ट टाइम चलेको छ या लुपको फर्स्ट इटरेसन हो भने 1 हुन्छ यसको भ्याल्यु, सेकेन्ड टाइम चलेको छ भने 2 हुन्छ, त्यसरी नै बढ्ने भयो। अब यहाँ रिफ्रेस गरियो भने सिधै 1 2 3 4 भएको देखिन्छ। अब कहिलेकाहीँ तिमीले चाहिँ अब एउटा एप्लिकेसन बनाउँदैछौ, त्यसमा चाहिँ लाइन नम्बर 1 जुन छ नि या डेटा नम्बर 1 त्यसलाई चाहिँ 0को आइडी दिनु पऱ्यो भने त्यसको लागि भनेर काउन्टर 0 पनि बनाइदिएको छन्। काउन्टर 0 राखिदियो भने 0बाट सुरु हुन्छ। यसको काम नै यही हो कि एकदम धेरैजनाले चाहियो भनेर बनाइदिएको हो यो। अब चाहिँ तिमीले यसलाई राम्रोसँग युआई चाहिँ सिएसएसहरू लगाएर लिएर आऊ, तर सिएसएसको बेलामा चाहिँ के ध्यान देऊ भन्दा एक्सटर्नल सिएसएस युज नगर, कि इन्टर्नल गर कि इनलाइन गर। एक्सटर्नल गऱ्यो भने चाहिँ बुटस्ट्र्याप गर सिधै है। के चाहियो भन्दा हामीले चाहिँ .css file serve नगर्ने, कतै सर्भ भएको छ भने ल्याउन पाइयो, इन्टरनल गर्छु भन्ने हो भने स्टाइल के अरे, स्टाइल भन्ने ट्याग दिएर गर्न पाइयो या इनलाइन गर्न पाइयो।
बुटस्ट्र्यापलाई युज गर्नुपर्छ।
यहाँ लगेर पेस्ट हान्ने त हो नि। त्यो एक्सटर्नल लिङ्क छ भने पाइयो। इन्टरनल लिङ्कमा पनि एक्सटर्नल युएसएस युज, सिएसएस युज गरियो भने चाहिँ प्रब्लम आउनु थाल्छ। त्यो मिलाउनु पर्छ कि हामीले मिलाएकै छैनौँ त्यो। बुटस्ट्र्याप युज गर अनि स्टाइलिङ गरेर आऊ यसको। ल।